लोड ग्रुप डिफाइन गरेर त्यहाँबाट गर्न सक्छौँ। यो कम्बिनेसन भइहाल्यो अघि हामीले हेरेको। अनि अर्को लोड इन्भेलप भयो, यसले चाहिँ एउटा इन्भेलप बनाउँछ। सबै यो लोडको एक काइन्ड अफ ग्रुप नै भनौँ न, त्यस्तो टाइपको। अनि त्यसपछि हाम्रो विन्ड लोड हुन्छ। विन्ड लोड, अब विन्ड लोडमा विन्ड विजार्डमा क्लिक गरेपछि त्यहाँ विन्ड लोड कसरी लगाउने के के सबै प्यारामिटर्स हुन्छ, सबै त्यसमा क्लिक गरेपछि त्यो लाग्छ मेम्बरमा। त्यसपछि अपडेट जोन हुन्छ, त्यसले अब जस्तो कि एकपल्ट हामी कुनै मोडल बनाइसक्यौँ, त्यसलाई एनालाइसिस गरिसक्यौँ, पछि त्यसमा अब चेन्ज गर्नुपर्ने हुन्छ। कतिपय ठाउँमा क्यान्टिलिभर निकालियो यताउता, अनि त्यो बेला चाहिँ अपडेट जोन क्लिक गरेर अनि त्यो जोन अपडेट गरेपछि विन्ड लोड पनि अपडेट हुन्छ। अर्को हुन्छ विन्ड लोड केसेस। अब विन्ड विजार्ड डिफाइन गरिसकेपछि मात्र विन्ड लोड केसेसको त्यो ट्याब खुल्छ, अनि त्यसमा क्लिक गरेपछि अनि विन्ड लोड केसेसहरू पनि एड हुन्छ। त्यसपछि डिलिट विन्ड, अब विन्ड लोड लगायो हामीलाई, होइन यो विन्ड लोड लगाउनु छैन, अर्कोवाला लगाउनु थियो। जस्तो कि अब नेपालमा दुई टाइपको छ wind speed, 47 meter per second, अर्को छ 50 मिटर पर सेकेन्ड। अब 47 लगायौँ होइन, त्यो एरियामा म्याक्सिमम स्पिड आउँछ, 50 को लगाउनु पर्यो भने त्यो विन्ड लोडलाई डिलिट गर्नुपर्ने हुन्छ। अनि त्यहाँ विन्ड लोड विजार्डभित्रै त्यहाँ डिलिट कमान्ड हुन्छ, त्यसलाई क्लिक गरेपछि त्यो विन्ड लोड डिलिट हुन्छ। अनि हुन्छ डिकम्पोजिसन। डिकम्पोजिसन भनेको हामी विन्ड लोड लगाउनलाई प्यानल जेनेरेट गर्छौँ, प्यानल बनाएर अनि त्यसमा विन्ड लोड लगाउँछौँ। अनि त्यो प्यानलमा लागेको त्यो प्यानलमा विन्ड लोड चाहिँ तपाईँको पर मिटर स्क्वायरमा लाग्छ। अनि त्यसलाई चाहिँ हरेक मेम्बरमा हामी इट्याब्समा के गर्छौँ भन्दाखेरि आफैले त्यो पर मिटर स्क्वायरलाई पर मिटरमा कन्भर्ट गर्छ एभ्री मेम्बरमा, जस्तो कि ट्रस मेम्बरमा कति लागिरहेछ या पर्लिनमा कति लागिरहेछ। यसमा चाहिँ हामी डाइरेक्टली त्यो पर मिटर स्क्वायरमा लगाउँछौँ अनि डिकम्पोज गर्दाखेरि त्यो आफै किलोन्युटन पर मिटरमा एभ्री मेम्बरमा लागिरहेको हुन्छ, एभ्री ट्रसको नोडमा, नोड पोइन्टमा। यो यहाँ हामीले म्यानुअल क्यालकुलेट गर्नु पर्दैन। अनि त्यसपछि सिम्पल विन्ड भयो, सिम्पल विन्ड लोड लगाउनु छ भने रिजिड डायफ्राममा त्यो सिम्पल विन्ड लगाउने पनि हामीसँग अप्सन हुन्छ। अर्को हुन्छ स्नो विजार्ड, स्नो लोड लगाउन सक्छौँ। अब हिल्ली एरिया छ भने जहाँ स्नो धेरै पर्छ त्यसको छुट्टै विजार्ड खुल्छ, त्यसमा सबै डेटा हालेपछि त्यो स्नो लोड अटोमेटिकली लाग्छ। युनिफर्म स्नो अनि valley snow, local drift snow भनेर हुन्छ। अनि त्यसपछि सिस्मिक विजार्ड, सिस्मिक विजार्डमा क्लिक गरेपछि सिस्मिक विजार्ड डायलग बक्स खुल्छ। अनि त्यसमा सिस्मिक प्यारामिटर्सहरू हामीले इनपुट गरेपछि हाम्रो कुन जोनमा पर्छ, अन्त कुन बिल्डिङ हो, सबै दिएपछि यसले चाहिँ सिस्मिक लोड जेनेरेट गर्छ अनि स्ट्रक्चरमा लगाउँछ। अनि होरिजेन्टल स्पेक्ट्रम लिने हो कि त्यो पनि सिस्मिक विजार्डमा अप्सन हुन्छ। यदि हामीले अब होइन यो जोन 4 लिनुपर्ने, हामी जोन 5 लिइरहेछौँ भने त्यसलाई डिलिट गर्नुपर्ने हुन्छ, त्यो डिलिट गर्ने अप्सन पनि हुन्छ। त्यो हाम्रो विन्ड लोड के भन्छ, सरी सिस्मिक लोड डिलिट गर्ने। अनि त्यसपछि हुन्छ प्यानल लोड्स। प्यानल लोड्स भनेको अब कुनै पार्टिकुलर प्यानलमा लाउने, प्यानल लोडमा यो पर मिटर स्क्वायरमा लाउने लोड भयो, त्यही भएर यसलाई प्यानल लोड भन्छ। 2D प्लेटफर्ममा प्यानलमा लाग्ने भएर। अब यसमा हुन्छ एउटा लेभल, जस्तो कि मलाई फर्स्ट फ्लोर लेभलमा सबैमा यति लोड लाउनु छ, जस्तो फ्लोर फिनिस त सबैमा लगाउनु पर्छ। अनि लेभल लोड सेलेक्ट गरेपछि जुन लेभलमा क्लिक गर्यो, एउटा प्यानल सेलेक्ट गर्यो, एउटामा लगायो भने त्यो लेभलको सबैमा लाग्छ। अर्को छ स्ल्याब लोड। स्ल्याब लोड भनेपछि अब कुनै ठाउँमा हाम्रो 150 mm को स्ल्याब हुन्छ, कुनै ठाउँमा 200 mm को स्ल्याब हुन्छ। यदि हामी 200 mm लाई सेलेक्ट गरेर एउटा 200 mm को प्यानल सेलेक्ट गऱ्यौँ, त्यसमा चाहिँ लगायो लोड भने त्यो 200 mm थिकनेसको जति पनि त्यसमा लोड हुन्छ, सरी स्ल्याब हुन्छ, सबैमा लाग्छ। फेरि 150 छ, 200 छ, हामी 200 सेलेक्ट गऱ्यो भने 200 वालामा लाग्छ, 150 मा लाग्दैन। यसले चाहिँ हाम्रो लोड एप्लाइङ प्रोसिजर एकदम फास्ट हुन्छ। अनि त्यसपछि छ एरिया लोड। अब होइन मलाई एउटामा, अब यो चाहिँ जनरल प्र्याक्टिसमा एकदम कम हुन्छ स्ल्याब लोड लेभल लोडहरू, कि एकै टाइपको लोड पुरै फ्लोरभरि लाग्ने। अब हाम्रो कुनैमा हुन्छ बेडरुम बनाउने, कुनैलाई अब किचन रुम, कुनैलाई कोरिडोर, अब त्यस्तोमा हामीले फरक फरक हुन्छ तर स्ल्याब थिकनेस सेम हुन्छ। अनि त्यो बेला चाहिँ हामी एरिया लोड सेलेक्ट गर्छौँ अनि जहाँ जहाँ जुन जुन प्यानलमा सेलेक्ट गर्छौँ त्यो त्यो प्यानलमा जति इन्डिभिजुअली छ त्यति राख्न सक्छौँ इन्डिभिजुअल लोड्सहरू। त्यसपछि आउँछ पोइन्ट लोड। अब कुनै ठाउँमा पोइन्ट लोड लागिरहेछ भने त्यो पोइन्ट लोड क्यालकुलेट गरेर त्यसमा त्यो पोइन्ट सेलेक्ट गरेर लगाउन सक्छौँ। त्यसपछि आउँछ लाइन लोड। अब लाइन लोड भनेको तपाईँको वाल लोडहरू भयो यिनीहरू, जस्तो कि कुनै ठाउँमा वालको 9 इन्चको वाल छ या स्यान्डविच प्यानल छ या टफन्ड ग्लास छ, त्यसको हामी चाहिँ लोड क्यालकुलेट गर्छौँ, पर मिटर रनमा कति पर्छ। अनि यो लाइन लोडमा पनि तपाईँलाई अप्सन हुन्छ दुई तिनवटा, अब फुल युडिएल हो कि युडिएल हो कि युभिएल हो कि युनिफर्मली भ्यारिङ लोड हो कि, त्यो सबै यहाँ हामी डिफाइन गर्न सक्छौँ। अनि त्यसपछि अब त्यस्तै पोलिगन लोड भयो, पेरिमिटर लोड भयो, पेरिफेरीमा मात्र, त्यस्तै भेरिएबल एरिया लोड, अब यहाँ चाहिँ बेसी अर्को चाहिँ अर्कोतिर कम हुँदै जाने एरिया लोड, त्यस्तो टाइपको यो प्यानल लोड्समा आउँछ। त्यसपछि यो सेटिङ्सको पुरानो वाला मेम्बर लोड्स। मेम्बर लोड्समा तपाईँको फुल युडिएल, जस्तो कि अब हामी डिफाइन गर्छौँ एबिसिडी ग्रिडहरू, डिफ्रेन्ट ग्रिडहरू। अब मलाई ए टु बी डाइरेक्टली लाउनु छ भने फुल युडिएल क्लिक गरेपछि A to grid A to grid B directly लाग्छ। अनि त्यसपछि युडिएल मात्रै छ। हाम्रो इट्याब्समा के छ भन्दाखेरि फुल युडिएल अनि युडिएल पनि लाउन मिल्छ, तर इट्याब्समा अलिक कम्प्लेक्स छ त्यो लाउने प्रोसिजर। यसमा चाहिँ युडिएल लाउने, अब डाइरेक्ट तपाईँले त्यहाँबाट जति पोर्सनसम्म तपाईँले सेलेक्ट गर्नु छ, एउटा बिमको जस्तो 5 मिटरको बिम छ, मलाई 2 मिटरदेखि त्यो बिमको सेकेन्ड मिटरदेखि फोर्थ मिटरसम्म मात्रै युडिएल लाउनु छ, यता पनि छैन लागेको, उता पनि छैन लागेको। अनि त्यो पोइन्ट यो युडिएलबाट डिफाइन गरेर हामी लाउन सक्छौँ, अन the के भन्छ मोडल नै गर्न सक्छौँ। त्यस्तै भिडिएल हो, कहाँदेखि कहाँसम्म लाउने, इन्टेन्सिटी कतिदेखि कति। त्यसपछि ट्रापेजोइडल लोड, यसमा पनि त्यस्तै कहाँदेखि कहाँसम्म अनि त्यसको इन्टेन्सिटी कति। अनि त्यसपछि पोइन्ट लोड भयो। पोइन्ट लोड अब कुन पोइन्ट कुन मेम्बरमा लागिरहेछ, कुन मेम्बरको कुन नोडमा, त्यो एक्ज्याक्ट थाहा हुन्छ भने त्यो पोइन्टमा त्यसको इन्टेन्सिटी दिएर त्यो लाउन सक्छौँ। अनि मोमेन्ट लोड पनि लाउन सक्छौँ, जस्तो कि कुनै ठाउँमा मोमेन्ट लागिरहेछ भने त्यो मोमेन्ट एप्लाई गर्न सक्छौँ त्यो मेम्बरमा। त्यस्तै टोर्सन पनि लाउन सक्छौँ, फुल युडिएल या युडिएल या भ्यारिङ डिस्ट्रिब्युटेड लोडवाला टोर्सन, भ्यारिङ जस्तो कि यो मेम्बरमा यहाँ बेसी छ यहाँ कम छ, त्यस्तो टाइपको। अनि त्यसपछि आउँछ हाम्रो स्ट्रक्चर लोड्स। अब स्ट्रक्चर लोड्समा आउँछ diaphragm load, diaphragm table, nodal load, temperature load, settlement load। अब डायफ्राम लोड भनेको applies a load to a rigid or semi rigid diaphragm। यो हाम्रो स्पेसली के भन्छ, जब हामी कङ्क्रिटमा डिजाइन गर्छौँ कङ्क्रिट स्ल्याबको, त्यो बेला डायफ्राम लोड चाहिन्छ। अनि अब applies loads to multiple rigid or semi rigid diaphragms। Diaphragm टेबलमा गएपछि तपाईँले मल्टिपलमा लाउन सक्नुहुन्छ। त्यसपछि छ nodal load, applies a load to nodes। जस्तो डाइरेक्टली मलाई नोड नोडमा लाउनु छ भने यहाँबाट नोडल लोडबाट हामी लाउन सक्छौँ। अर्को छ temperature load, it applies a temperature load, a global rise in temperature to individual elements panels, selected element panels or to all element panels। अब जस्तो कि टेम्परेचर बढेपछि जुन एरियामा टेम्परेचर बेसी घटबढ हुन्छ, जस्तो कि तराई एरियामा, अनि त्यहाँ चाहिँ टेम्परेचर लोड पनि लाउनु पर्ने हुन्छ। या कि कुनै फ्याक्ट्रीमा बनाइरहेछ भने त्यहाँ पनि अब जस्तो कि स्टिल फ्याक्ट्री छ, त्यहाँ स्टिल म्यानुफ्याक्चर भइरहेछ या केही बनिरहेछ भने त्यहाँको टेम्परेचर बेसी हुन्छ मोल्डिङ हुनेमा, अनि त्यहाँनिर चाहिँ हामी टेम्परेचर लोड लगाउँछौँ। अनि त्यसपछि अब हामी चाहिँ अब लोडिङ कसरी गर्ने त्यो मोडलमा जान्छौँ। अब चाहिँ हामी टेक्ला स्ट्रक्चर खोलौँ, तपाईँहरू पनि टेक्ला स्ट्रक्चर खोल्नुहोस्। स्क्रिन सेयर भइरहेछ?
हजुर, भइरहेछ।
डबल क्लिक गरेर टेक्ला स्ट्रक्चरल डिजाइनरमा डबल क्लिक गर्नु अनि खुल्छ त्यो।
आज मेरो 8 बजेदेखि प्रेजेन्टेसन छ पोखरामा, यहीँबाट दिनुपर्ने हुन्छ। अनि म 8 बजीसम्म क्लास लिन्छु, त्यतिन्जेलसम्म सक्छ होला लोडिङ। हो, अब यो गरिसकेपछि सबसे पहिले हामी अब मेटेरियल्समा जान्छौँ। मेटेरियल डिफाइन सबै पहिल्यै डिफाइन गरिसकेको छ भने फेरि गरिराख्नु पर्दैन, एउटा प्रोसेस हो। सबैभन्दा पहिला अब मेटेरियल चेन्ज गरिरहेछौँ भने ठिक छ, मेटेरियलमा गएर चेन्ज गर्ने। यदि छैन भने सबै पहिलाकै छ भने डाइरेक्ट अब सेटिङ्स पनि अब चेन्ज गर्नुपर्ने छ या पहिलाको फर्स्ट टाइम युज गरिरहेछौँ भने त्यो बेला सेटिङ्स चेन्ज गर्ने। इफ होइन अब पहिलादेखि नै गरिरहेछौँ भने डेली त्यो चेन्ज गर्नुपर्ने हुँदैन। यो कोडहरू हो। त्यसपछि हामी न्यूमा जाने, अनि खोल्नु, अनि त्यसपछि अब मोडलमा जाने। हामी मोडलमा गएर सबसे पहिले हामी कन्स्ट्रक्सन लेभल्स डिफाइन गर्छौँ। इन्सर्ट एबभ, इन्सर्ट एबभ, हामी 2 स्टोरीको बनाउँछौँ, ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर, अनि त्यसको माथि चाहिँ ट्रस। अनि यसको चाहिँ हाइट चाहिँ हाम्रो 3.5 मिटर, 3.5 मिटर, अनि यसको चाहिँ 1.5 मिटर। अनि यो फ्लोर होइन, यताको सबै फ्लोर हो हाम्रो। अनि यो टप अफ स्टिल हुन्छ टाइपमा, यहाँ पनि टप अफ स्टिल, यहाँ पनि टप अफ स्टिल। यसरी यहाँ स्ट्रक्चरल स्ल्याब लेभल हुन्छ फर्स्ट फ्लोरमा। अनि तपाईँले स्ल्याब थिकनेस मेन्सन गर्नु छ भने यहाँ गर्न सक्नुहुन्छ, इफ छैन म पछि नै डिफाइन गर्छु भने त्यसलाई 0 राख्दा पनि हुन्छ। जस्तो कि म अहिले नै डिफाइन गर्छु। मेटल डेकिङको नेपालमा एभाइलेबल चाहिँ 82 mm को छ। नेपालमा चाहिँ मेटल डेकिङ अहिले पञ्चकन्या ग्रुप भन्ने हाम्रो एउटा कम्पनी छ, उसले चाहिँ मेटल सिट डिफाइन गरिरहेछ, हामी सरी बेचिरहेछ। अनि उसको अब स्टिल डिजाइन गर्दाखेरि हामीलाई मेनली दुई तिनवटा प्रब्लम हुन्छ। पहिलो चाहिँ कि त मार्केटमा के के सेक्सन एभाइलेबल छ त्यो सेक्सन मात्रै हामी के भन्छ युज गर्न पाउँछौँ, नत्र अब 225 को लेखिदिएँ म, मार्केटमा 200 मात्रै पाउँछ कि त 250, अनि 225 प्रोक्योरमेन्ट चार्ज बेसी लाग्छ। अनि सिम्प्लिसिटीको लागि चाहिँ लगभग फेब्रिकेसन गर्ने मान्छेलाई सजिलो होस्, अनि त्यही भएर हामी म्याक्सिमम् युनिफर्म त्यो जस्तो कि कलम बिम्स छ, कलम बिम जोइन्ट, अनि सबै ठाउँमा चाहिँ एउटै किसिमको म्याक्सिमम् त्यो लिएर फोर्सहरू अनि त्यो डिजाइन गर्छु, कनेक्सन डिजाइन्स, ताकि युनिफर्म होस्, काम गर्ने मान्छेलाई पनि सजिलो होस्, मार्केटमा पनि बल्क एमाउन्टमा किन्न पाइयोस्, अनि त्यसमा चाहिँ अलि सस्तो हुन्छ। नत्र अब 5वटा यो प्लेट दियो, दुईवटा यो प्लेट दिनु, अनि त्यस्तो गर्दाखेरि फेरि प्रब्लम हुन्छ काम गर्न साइटमा। अनि त्यो बुझेर हामीले डिजाइन गर्नुपर्छ। अनि यसबाट अब हामी ग्रिडमा जान्छौँ। ग्रिड लाइनमा क्लिक गरेपछि हजुर,
सर, जस्तो तपाईँसँग मार्केटमा अभाइलेबल सेक्सनहरू के छ कसो छ भन्ने टाइपको केही त्यस्तो लिस्टहरू छ?
मार्केटमा एभाइलेबल सेक्सन्सहरू अब यस्तो छ कि त्यो हामी काठमाडौँमा गर्ने काम जति छौँ अनि त्यसबाट चाहिँ त्यहाँ भएको डिलर्सहरूबाट हामीसँग त्यो लिफलेट्सहरू प्रोभाइड हुन्छ, यो यो छ भनेर पहिल्यैदेखि फोन गरेर सोधिरहेको हुन्छ कुन कुन छ एभाइलेबल, अनि उहाँले हामीलाई लिस्ट पठाउनुहुन्छ यो यो छ एभाइलेबल, अनि अन रिक्वेस्ट यो यो गर्न सक्छौँ भन्ने पनि हुन्छ उनीहरूको। अनि अन
त्यस्तो लिस्टहरू छ त प्रोभाइड गर्न सकिन्छ?
सकिन्छ। म मोस्ट प्रोभाब्ली यो एन्डसम्म म सायद त्यो गर्छु, कोसिस गर्छु चाँडै गर्न, तर एन्डसम्म म एप्लाई गरिदिन्छु, सरी अपलोड गरिदिन्छु।
हुन्छ सर।
अब ग्रिड कलर आफ्नो
अनि स्ल्याब थिकनेसको कुरा सर, 82 mm त डेकिङको मात्रै होला होइन?
सबै म त्यो देखाइदिन्छु एकैछिन। पञ्चकन्याको डेकिङ सिट छ, हामी चाहिँ जनरली यही युज गरेर हुन्छ, यस्तै सेपको हुन्छ। अनि यसरी चाहिँ सियर कनेक्टर हुन्छ यो। अनि यसको technical specification, available thickness 0.8 mm, अनि सर्फेस ट्रिटमेन्ट, Coated galvanized, zinc coating, yield strength 286 to 297 हुन्छ, tensile strength 345 MPa, finished width 2.51 feet plus minus 5 mm हुन्छ उसको। क्रेस्ट डेप्थ भनेको अब क्रेस्टदेखि माथिको टपसम्म 75 mm को, एक्सटेन्सिबिलिटी 35 to 40% छ। अब कहाँ कहाँ युज गर्न सकिन्छ? मल्टी स्टोरी बिल्डिङ, कमर्सियल रेसिडेन्सियलमा, सपिङ मलमा, सुपर मार्केट्समा। अनि यो अनि म यस उहाँहरूसँग फोन गरेर सोद्धाखेरि डिटेलमा चाहिँ त्यो दिनु भएन कि जस्तो कि यसको डेन्सिटी कति हुन्छ योहरू। अब उसले चाहिँ लिने स्ट्रेन्थ भनेको 286 छ, हामी 250सम्म मानेर गर्छौँ डिजाइन गर्दाखेरि। अनि 250सम्म गर्दाखेरि 3 किलो न्युटन लोडसम्म यसले मजाले लिन्छ यो 0.8 mm भनाले। अनि यसको तल चाहिँ सपोर्टिङ बेजहरूमा चाहिँ 4 to 6 फिटको, 4 feet by 6 feet और 6 feet by 4 feet और 2 feet by 3 feet, मतलब 4 to 6, 4 by 6 फिटसम्म म्याक्सिमम् एउटा रेक्टेङ्गुलर हुनुपर्छ। I mean तल सपोर्टिङ यसको सेकेन्डरी मेम्बर्स, त्यसमाथि चाहिँ यो one way slab as a one way slab राखेर हामी गर्छौँ। यहाँ हेर्नु भइरहेछ यो दुईटा बिम बिचको त्यो 4 feet to 6 feet distance हुनुपर्छ। अनि यो हाम्रो भयो मेटल डेकिङको प्रोफाइल, 0.8 mm थिक हुन्छ डेकिङ सिट। अनि यो
तपाईँले अघि 82 mm भनेर थिकनेस दिनुभयो नि, त्यो 82 mm कहाँदेखि कहाँसम्म थिकनेस दिनुभएको?
यहाँदेखि यो बटम लेभलदेखि यसको टप स्ल्याबले यो टप, यो म तपाईँलाई अस्ति देखाइरहेको थिएँ नि एउटा। खुलिरहेछ, म देखाउँछु त्यो। अनि अब यता चाहिँ हामी ग्रिड कलर चुज गर्ने जुन मन हुन्छ, अब जस्तो कि मलाई यो मनपर्छ, तपाईँलाई अर्को पनि मनपर्ने हुनसक्छ, आफ्नो हिसाबले राख्ने। अनि कुन कुन लेभलमा ग्रिड भिजिबल होस् त, स्ट्रक्चर 2 3 सबैमा क्लिक गरेका छौँ हामी। अनि नेक्स्ट गर्ने, अनि त्यसपछि ओरिजिन 0 0, अनि त्यसपछि ड्यास डट, अनि कतिवटा राख्ने त, यो हामी एक्स डाइरेक्सनमा दुईटा राख्छौँ। अनि डिस्टेन्स चाहिँ 3.5 मिटरको दुईटा। यो चाहिँ म एउटा मोडल गराउँछु, सबै चेक गराउँछु वान बाई वान, अनि तपाईँले यो ड्रइङ आज दिन्छु म। यो लाइभ प्रोजेक्टवाला हो जुन बनिसकेको छ अलरेडी। हाम्रो कृष्ण बराल सरको आफ्नै वर्कसप छ अरे, अनि कृष्ण बराल सरसँग पनि काम गरेको त्यो ड्रइङहरू होला पुरानो काम गरेको, त्यो यसो हुन्छ भने हामीलाई एभाइलेबल गराउँदा यहाँ प्र्याक्टिस गर्न सजिलो हुन्थ्यो कि। कृष्ण सर।
हुन्छ सर, मसँग भएको पनि म एकचोटि हेर्छु सर कुन कुन छ, नत्र म त्यसो एकचोटि सरलाई हेरेर पठाउँछु नि सर।
हुन्छ, त्यो ड्रइङ पठाउनु हामीलाई, अनि त्यो अनुसार सरी त्यो भाइबरमा आउँछ भने भाइबरमा, मेलमा आउँछ भने मेलमै, अनि त्यो पनि हामी प्र्याक्टिस गरौँला। अनि यो अस्ति अघि सौम्य सरले सोध्नु भएको थियो कि हाम्रो कति हुन्छ यो बटमदेखि लिएर माथिसम्म 82 mm थिक, अनि यो एजबाट यो ट्रापेजोइडल जहाँबाट सेक्सन सुरु हुन्छ त्यो 53 mm हुन्छ, अनि यता बटमको पार्ट 106 हुन्छ क्रेस्ट।
हुन्छ।
अनि त्यसपछि
जस्तो अघि पञ्चकन्याको वेबसाइटमा क्रेस्ट डेप्थ त 75 भनेर जुन दिएको थियो नि त, त्यही भएर मैले क्वेसन उठाएको
हजुर त्यसमा प्लस हजुर, त्यसमा प्लस माइनस 5 mm हुन्छ। अब 80 mm 80 हामी चाहिँ म्याक्सिमम् 82 mmसम्म जान्छ भनेर लिन्छौँ।
क्रेस्ट डेप्थ भनेकै ओभरअल हो?
हजुर हो। अनि त्यसपछि यो के भन्छ ट्रापेजोइडल यो 50 हुन्छ, यो 47 हुन्छ यताको।
स्ल्यान्टेड चाहिँ 47 mm अनि यो 50 हुन्छ, अनि यो भर्टिकल स्टड्स हुन्छ, यसरी हुन्छ। अब यो मेटल सिट 0.8 mm को हुन्छ, 1.6 को हुन्छ, 2 को हुन्छ। अब तपाईँले जतिको चाहियो। मार्केटमा 0.8 को छ जस्तो कि उसले बनाइरहेछ। अब हामी चाहिँ जस्तो कि मलाई 2 mm को चाहियो भने अब अर्डर दिनुपर्छ, अनि त्यो अनुसार उनीहरू गर्छ, अनि त्यसको एक्स्ट्रा चार्ज लिन्छ तिनीहरू। हामीलाई यो प्रोजेक्टमा 2 mm को चाहिरहेको थियो, यो हार्डवेयर सप थियो। अब यसमा चाहिँ 5 किलोन्युटन लोड लागिरहेको थियो अनि 0.8 mm ले धानिरहेको थिएन, त्यही भएर 2 mm थिकको मेटल।
सर यो जस्तो 0.8 ले धानेन भन्नुभयो भने त्यो कसरी के डिजाइन गरेर हेर्छौँ हामी?
मेटल डेकको डिजाइन गर्ने छुट्टै हुन्छ त्यो।
हामी सिक्छौँ यो कोर्समा?
यो कोर्समा मेटल डेक सिक्दैनौँ, म तपाईँलाई बरु त्यो पनि हाम्रो के भन्छ इन्डियन कोडमा छैन कि अर्को कोडबाट हामीले हेल्प लिएर त्यो डिजाइन गर्नुपर्ने हुन्छ। मसँग छ एउटा, म बरु त्यो सेयर गर्छु मेटल डेकिङ कसरी डिजाइन गर्ने भनेर।
त्यही त, फेरि अब कति लोड आयो भने कति एमएम ठिक राख्ने, कति डेप्थ राख्ने भन्ने कुरा त थाहा हुँदैन नि त, त्यो भएर मैले।
त्यसको फेरि त्यसमा यस्तो छ कि अब तपाईँलाई त्यसमा एभाइलेबल के भन्छ सेक्सनहरू त्यति हाम्रो यहाँ मार्केटमा नपाउन सक्छ। म चाहिँ एक्सेल सिट सेयर गर्छु त्यसको मेटल डेकिङको एउटा,
हुन्छ।
त्यो पढेर अब तपाईँ आफै बुझ्नु, त्यो एक्सप्लेन गर्यो भने यसमा फेरि टाइम लाग्छ होला। अनि यो वाला चाहिँ म तपाईँलाई ड्रइङ दिन्छु, यसैबाट तपाईँहरूले यसको मोडल गर्नुपर्छ। स्टेयर केस अहिले मोडल नगर्नु, म स्टेयर केसको छुट्टै एउटा क्लासै लिएर सिकाउँछु कसरी मोडल गर्ने भनेर। स्टेयर केस पोर्सनलाई पनि तपाईँहरूले यसलाई ब्लकै गरेर गर्नु, के भन्छ यो पनि स्ल्याब नै छ भनेर। यो वालामा मोडल आज राखिदिन्छु, यसकै प्र्याक्टिस गर्नु, अनि भोलि भयो कि भएन अनि भोलि हामी फेरि गर्छौँ। अनि त्यसपछि यो 3.5 मिटरको विड्थ भयो एक्स डाइरेक्सनमा, अनि त्यसपछि वाइ डाइरेक्सनमा हामी लिन्छौँ तिनवटा लिन्छौँ, सरी यसमा 5.35 मिटरको अनि यसमा चाहिँ 5.5 मिटरको, अनि त्यसपछि नेक्स्ट अनि नेक्स्ट अनि फिनिस। यति त हिजोसम्म हामी गरेका थियौँ, यो अर्को खुलेछ। अब यति गरिसकेपछि यहाँ हेरिराख्नु भएको छ स्ट्याटस, भ्यालिडेसन, मोडल ज्योमेट्री ठिक छ अहिलेसम्मको, meshing, decomposition, solver, BIM design सबै ठिक छ। यो भनेको भ्यालिडेट भइरहेछ हाम्रो टाइम टाइममा। अब अहिले त कुनै मेम्बर राखेको छैन अनि त्यही भएर सबै ठिक देखाइरहेछ। अब चाहिँ हामी कलम चुज गर्छौँ। कलममा क्लिक गरेपछि यहाँ प्रोपर्टी विन्डोमा खुल्छ, कहाँदेखि कहाँसम्म हाम्रो चाहिँ ST3 सम्म थियो। ST3 ले हामी चाहिँ एकैछिन यसलाई नेम चेन्ज गरिदिउँ, कन्फ्युज हुन्छौँ हामी। कन्स्ट्रक्सन लेभलमा गएर यो चाहिँ हाम्रो रुफ भयो लेभल, यो फर्स्ट फ्लोर, यो सेकेन्ड फ्लोर, 1 2 ले बुझिन्छ। ओके, अनि त्यसपछि कलममा क्लिक गर्ने, यहाँ रुफ देखाइरहेछ, रुफसम्म हामीले लानु छैन, रुफमा ट्रस हुन्छ, त्यही भएर स्ट्रक्चर 2 सम्म लाने बेसबाट। अनि तल जाने हाम्रो, अनि स्टिल ग्रेड 410 ठिक छ। डिजाइन सेक्सन हामी कुन युज गर्छौँ, हामी युज गर्छौँ ISMB select, अनि यो सेक्सन चाहिँ हामी ISMB 350 use गर्छौँ। ISMB मा क्लिक गरेर ISMB 350 मा सेलेक्ट गर्ने, अनि त्यसपछि सब ठिक छ। अब एउटा क्लिक गरेपछि यहाँ आयो अर्को। अब थ्रु आउट गर्नु छ भने यसरी सेलेक्ट गर्दा हुन्छ, एउटै मेम्बर उसले लियो। यहाँ 3D मा गएर हामी हेर्न सक्छौँ, आइसक्यो। अब यति गरेपछि अब हाम्रो चाहिँ बिम राख्ने पालो, यो त बेसको हो, हामीले चाहिँ फर्स्ट फ्लोरमा बिम राख्छौँ, बेसमा त राख्दैनौँ। फर्स्ट फ्लोरमा जानले यहाँ स्ट्रक्चर भन्ने ट्याब छ, यसमा प्रोजेक्ट वर्क स्पेसमा, यसमा क्लिक गर्नु, अनि लेभल्समा जानु, structure I mean sorry level 1 first फ्लोरमा जानु छ भने यसमा क्लिक गरौँ, डबल क्लिक, अनि खुल्छ। अहिले हामी लेभल 1 मा छौँ। अब लेभल 1 मा हामीलाई बिम राख्नु छ, बिममा क्लिक गर्ने हामी, अनि त्यसपछि ग्रेड अनि डिजाइन सेक्सन ISMB नै राख्ने हामी, अनि यो बिम चाहिँ 250 को राखौँ, ISMB 250 select गर्ने हामी।
अनि त्यसपछि रिलिज छ भने रिलिजमा गर्ने केही यस्तो। अनि यसमा हो अरू न ठिक छ, सबै चेक गर्नुपर्छ केही चेन्जेस छ भने। अब अस्ति मैले कन्टिन्युस चेक गरेपछि के हुन्छ हुँदैन त्यो त याद छ सरहरूलाई। अहिले चेक अनचेक छ भने यहाँबाट क्लिक गरेर यहाँबाट इच एन्ड एभ्री पोइन्टमा दुईपल्ट क्लिक गर्नुपर्छ। फेरि यहाँदेखि अर्को गर्न यहाँ क्लिक गर्नु पर्यो, यहाँ गर्नु पर्यो। यदि मैले कन्टिन्युस लिएँ भने यहाँबाट यहाँ क्लिक गरेर एक क्लिक, अर्को क्लिकमै अर्को मेम्बर आयो, फेरि अर्को क्लिकमा अर्को आयो। अब फेरि यहाँ डिस्कन्टिन्यू गर्नु छ भने डिस्कन्टिन्यूमा क्लिक गर्ने। अनि त्यस
सर एउटा
हजुर।
कलम कतिको युज गर्नुभएको सर कलमको लागि मेम्बर?
350 को।
350 त्यो सर। अब हामीले के प्रिलिमिनरी डिजाइनहरू त्यस्तो केही गर्छौँ र?
हो, अहिले प्रिलिमिनरी डिजाइन नै हो हाम्रो 350को। हामी जस्तो कि अब आफ्नो एक्सपिरियन्स हिसाबले 350कोले धान्छ होला आइएसएमबी। कति ठाउँमा अब स्क्वायर सेक्सन राख्नुपर्ने हुन्छ, लोड धेरै आउँदैन भने, जस्तो ग्राउन्ड फ्लोर मात्रै छ भने स्क्वायर सेक्सन राख्दा पनि भयो या सर्कुलर सेक्सन राख्दा पनि भयो। सबसे इकोनोमिकल भनेको तपाईँको सर्कुलर होलो सेक्सन हो। तर जब कनेक्सन डिजाइन गर्छौँ नि अनि वेल्डिङहरू गर्ने बेलामा चाहिँ सर्कुलर सेक्सनमा प्रब्लम आउँछ, अनि त्यही भएर चाहिँ हामी स्क्वायर सेक्सन सरी प्रिफर गर्छौँ कि स्क्वायर सेक्सनमा वेल्ड गर्न, सबै प्लेट्सहरू वेल्ड गर्न, त्यो कनेक्सन डिजाइनहरू दिन सजिलो हुन्छ।
हजुर। अब बिल्टअपहरू पनि सिक्छौँ हामी सर गर्न, बिल्टअप सेक्सनहरू गर्न सिक्छौँ यो कोर्समा?
त्यो हाम्रो यसमा छ, अलरेडी छ त्यो, अघि मैले देखाएको थिएँ नि अस्ति तपाईँको।
हामी यो कोर्समा डिटेलमा कसरी गर्छ, जस्तो डबल च्यानलको जुन कलमहरू बनाएर आउँछौँ त्यसलाई ब्याटेन गर्ने हुन्छ। अब इटाप्समा त ब्याटेन गर्नु मिल्दैन, यसमा ब्याटेन गर्न मिल्ने नमिल्ने कस्तो के हुन्छ सर यसमा?
ब्याटन गर्न मिल्छ।
त्यो के अर्को क्लासमा गर्छौँ कि के छ सर हामी?
हो, त्यो पनि गर्छौँ अर्को क्लासमा, ब्याटनिङ गर्ने अनि त्यसपछि लेसिङ गर्ने। त्यो हेभी लोड्सहरू आउँछ त्यो ठाउँमा, या कि त हामीलाई कम कलम लगाएर युज गर्नुपर्ने हुन्छ अनि त्यहाँ त्यो ब्याटनिङ गर्छौँ।
हुन्छ, अर्को क्लासमा गर्छौँ भन्दा त्यति बेला कुरा गर्नु।
हजुर। हुन्छ। अनि त्यसपछि यो हाम्रो बिम सेलेक्ट गरेर बिम लग्ने सब तपाईँहरू पनि गर्दै गर्नु यो बिम। अब 3D मा हेरौँ। हामीले युनिक मात्रै गरेका थियौँ, त्यही भएर यस्तो भयो। कन्स्ट्रक्ट एउटा मात्रै भयो, अर्को लेभलमा पनि ल्याउनु थियो भने सेम एज वान गरेपछि युनिक, अनि त्यसपछि यहाँ पनि आउँथ्यो। अहिले चाहिँ हामी युनिक गरेका छौँ, त्यही भएर यहाँ आएको छ, यहाँ आएको छैन। अब यो भइसकेपछि स्केप कमान्ड थिच्ने अनि त्यसपछि स्केप हुन्छ। अब चाहिँ हामी सेकेन्ड फ्लोरमा जान्छौँ। सेकेन्ड फ्लोरमा पनि अब बिम चाहिन्छ। सेकेन्ड फ्लोरमा त खासै लोड आउँदैन, अनि त्यसपछि हामी चाहिँ यहाँ अलिक लोवर सेक्सन युज गर्छौँ। 200। ठिक छ। यति गरिसकेपछि अब स्केप थिचेर फेरि 3D मा हेरौँ न। ल ठिक छ। हामी यो सपोर्ट चाहिँ जनरली पिन्ड नै गर्छौँ 10 to 12 मिटरसम्म। त्योभन्दा बेसी माथि छ हाइट भने यसलाई फिक्स गर्न सक्छौँ। यसलाई फिक्स गर्न चाहिँ यहाँ सपोर्ट छ, सपोर्टमा क्लिक गर्नु। अनि यहाँ उसले सोध्छ एक्स डाइरेक्सनमा पनि फिक्स, वाइमा पनि फिक्स, जेडमा पनि, मोमेन्टमा पनि। If we want to change then यहाँ चाहिँ फ्रीमा क्लिक गरेपछि उसले फ्री लिन्छ। यहाँ फिक्समा छ भने फिक्स, यति क्लिक गरेर अनि यहाँ चाहिँ सबैमा क्लिक गर्दाखेरि यो फिक्स हुन्छ, सपोर्ट फिक्स लिन्छ उसले। यसरी चाहिँ गर्न सक्छौँ। अनि स्केप बटन थिच्ने, अनि यो फिक्स भयो। अनि यो गरिसकेपछि हाम्रो अब पालो आउँछ ट्रसको।
ट्रस राख्दाखेरि हामी फ्रेम लिएर एउटा फ्रेम जस्तो कि 1मा 2मा 3मा 4मा कुनै एउटा फ्रेम लिँदाखेरि हुन्छ एलिभेसन भ्यू। अब यसमा चाहिँ एलिभेसन अहिले त फ्रेम देखाइरहेको छैन, यहाँ फ्रेम नदेखाएको बेला यहाँ फ्रेममा क्लिक गर्ने हामी, अनि कुन साइडमा फ्रेम बनाउनु छ हामीले, जस्तो कि यसमा बनाउनु छ भने यहाँ लग्ने हामी कर्सर, अनि यहाँ ब्लू कलरले देखाउँछ फ्रेम, अनि उसले चाहिँ यहाँ फ्रेम क्रिएट गरिसक्यो। हेर्नु फ्रेम 1। अब जस्तो यो लाइनमा चाहियो भने यहाँ लग्छु म कर्सर, अनि एकछिन राख्छु, अनि यो पनि फ्रेम क्रिएट भयो सी, यहाँ हेर्नु सी क्रिएट भइसकेको रहेछ। त्यस्तै गरी जुन जति चाहिन्छ त्यति यहाँ लगेर यो अलि बिस्तारै गर्नु, छिटो गरेपछि त्यो लिँदैन। त्यहाँ लगेर एकछिन कर्सर राखेपछि आफै उसले डिफाइन गर्छ। यति हाम्रो सबैको एलिभेसन भ्यू यहाँ क्रिएट भयो। यति गरिसकेपछि अनि एस्केप बटन थिच्ने हामी। जस्तो कि ट्रस जहिले सर्टर स्पानमा राखिन्छ, सर्टर स्पान लङ्गर स्पानमा राखिँदैन। अनि सर्टर स्पानमा राख्नाले फ्रेम 1मा हामी गर्छौँ ट्रसको डिजाइन। फ्रेम 1मा डबल क्लिक गरेपछि फ्रेम 1 खुल्यो हाम्रो। अब यहाँबाट चाहिँ हामी अब ट्रस यहाँ अलरेडी मेड ट्रस पनि लिन सक्छौँ। अब यसमा के हुन्छ, यसमा चाहिँ यो मेम्बर छुटिरहेको रहेछ, 3D मा हेरौँ। मेम्बर त छ B to C मा। ए यो कन्टिन्युस बिम भएर यस्तो देखेको। हामी कन्टिन्युस लिएर अब जस्तो कि यसलाई डिलिट गर्छौँ भने यो थ्रु आउट the delete हुन्छ, त्यही भएर चाहिँ हामी कन्टिन्युस मेम्बर जनरली त्यो एउटै लाइनमा लिन्छौँ, यसरी एल सेपमा लिँदैनौँ। यसलाई चाहिँ हामी चेन्ज गर्नु,
ब्रेक गर्नु मिल्दैन सर तिनीहरूलाई?
हो त्यही त, ब्रेक गर्न अघि यहाँबाट मिल्थ्यो। यो कन्टिन्युस गरेपछि थ्रु आउट लिन्छ, अनचेक गरेपछि उसले ब्रेक गरिहाल्छ।
अनि जस्तो कन्टिन्युस बनिसकेपछि इटाप्समा जसरी हामीले एडिट फ्रेम्सबाट ब्रेक गर्थ्यौँ नि, त्यस्तो गर्नु मिल्दैन?
हजुर मिल्छ, यहाँ स्प्लिटमा गएर स्प्लिट बिम गरेर नोडमा गएर गर्न मिल्छ।
सर जस्तो अनि हाम्रो इटाप्समा अब ठ्याक्क पोइन्टमा नलागिसकेपछि एरर देखाउँथ्यो नि, अलिकति ठ्याक्क पोइन्टभन्दा अलिकति बाहिर पऱ्यो भने एरर देखाउँथ्यो, त्यस्तो चाहिँ यहाँनिर
यसमा पनि चेक गर्न मिल्छ। हो चेक गर्न मिल्छ, त्यो भ्यालिडेटमा हुन्छ, त्यो म अहिले भन्छु एकैछिनमा। अब जस्तो कि हामी ट्रस लियौँ, त्यही एउटा प्रब्लम तपाईँले भन्नुभएकै प्रब्लम यसमा देखाउँछ अहिले। ट्रस लियौँ हामीले, अनि ट्रस लिँदाखेरि अब कुन ट्रस लिने, जस्तो कि म पिच ट्रस लिन्छु, पिच ट्रस सेलेक्ट गरेँ हामीले। जस्तो कि तपाईँले प्यारलल लिन्छ भने प्यारलल लिन सक्नुहुन्छ, डुओ पिच राफ्टर भने duo pitch rafter, mono pitch भने मोनो पिच, जस्तो छ रिक्वायरमेन्ट। जस्तो कि मोनो पिच रिक्वायरमेन्ट छ यसमा, मोनो पिचमा क्लिक गरेँ, अनि यहाँ यो पोइन्टमा क्लिक गर्ने, अर्को यो पोइन्टमा लेन्थ दिने, उसलाई लेन्थ दिइसक्यौँ हामीले। अनि यहाँ नेक्स्ट अप्सन आउँछ, नेक्स्टमा क्लिक गर्ने हामी। अनि नेक्स्टमा क्लिक गरिसकेपछि अब H1 H2 height हुन्छ। अब पर्पेन्डिकुलर चाहियो कि भर्टिकल चाहियो, साइड मेम्बर डाइरेक्सन, यो सिधा भर्टिकल हुनुपर्छ कि पर्पेन्डिकुलर हुनुपर्छ, योसँग हामी पर्पेन्डिकुलरमा लिन्छौँ। अनि त्यसपछि नेक्स्ट, अनि कतिवटा बे हुनुपर्छ, 1 2 3 4 5 6, छवटा ठिक छ। या इरेगुलर बे गर्नु छ भने इरेगुलर गर्न सक्छौँ, तर रेगुलर नै ठिक हुन्छ। अब H1 height दिने, हाम्रो H1 height कति हुन्छ, H1 height हामी जस्तो कि यसमा 1.8 मिटर दिन्छौँ। अनि यो मलाई जिरोमा राख्नु छ, यहीँसम्म लानु छ भने जिरो गर्दा भयो। या होइन, हामी चाहिँ मोनो पिच राफ्टर चुज गरेका थियौँ, अनि त्यसमा यता पनि हाइट थियो उता पनि हाइट थियो, त्यो बेला चाहिँ हामी यो युज गर्छौँ। यहाँ हाइट दिने हामी जस्तो अब यसलाई चाहिँ 2.2 दिनुपर्छ अलिक बेसी, अनि यसलाई 0.5। अनि त्यसपछि अब यहाँ हामी त्यो कुन टाइपको चाहियो त्यो हामी सेलेक्ट गर्न सक्छौँ। हामीसँग अप्सन हुन्छ यस्तो टाइपको कि यस्तो, हामी यो वाला युज गर्छौँ जनरल। अनि त्यसपछि फिनिस।
अब यति गरिसकेपछि हामी चाहिँ स्ट्रक्चरले भ्यालिडेट गर्छौँ हामीले गरेको मोडलिङ ठिक छ कि छैन, स्ट्रक्चरले बुझिरहेछ कि छैन, सरी टेक्लाले।
जेरो लिँदैन है उता एच टूतिर?
जिरो लिने बेला जिरो लिनु छ भने तपाईँलाई अब म अर्को फ्रेममा जिरो गरेर देखाउँछु। त्यो लिनु
जेरो सर, मैले जेरो ट्राई गर्दा जेरो।
होइन, त्यसको लागि अर्को ट्रस युज गर्नुपर्छ तपाईँले, यो पिच्ड रुफ ट्रस।
ए, त्यसमा यसको लागि भन्नुभयो।
हजुर, अनि यसमा यसरी सेलेक्ट गर्ने। अनि यसमा गएर यसमा अब तपाईँले अप्सन दिन्छ उसले। ए, यसमा होइन, सरी, यसमा जिरोवाला मोडल गर्नुपर्छ।
मोडलै गर्नुपर्छ है।
हजुर, यसमा क्लिक गर्ने हामी बिममा गएर, अनि त्यसपछि अब आइएसएमबी सेक्सन लिँदैन हामी, जनरल ट्रसमा सर स्क्वायर होलो सेक्सन लिन्छौँ। स्क्वायर होलो सेक्सन अनि सेलेक्ट, अनि त्यसपछि स्क्वायर होलो सेक्सन यहाँबाट लिने हामी कुनवाला लिने, स्क्वायर होलो सेक्सन। अनि त्यसमा अब जस्तो कि 2 इन्चको लिनु छ कि 3 इन्चको लिनु छ, अब 75 75 4 को लिइरहेको छौँ हामी यसमा। अनि सेलेक्ट गर्ने, अनि त्यसपछि हामी चाहिँ यहाँबाट हाइट 1.5 मिटर छ या बेसी छ भने यहाँ F2 button थिचेर हामी हाइट दिन सक्छौँ पोइन्ट लिनलाई। हामी पहिल्यैदेखि डिफाइन गर्छौँ इजी होस् भनेर। यहाँ चाहिँ 1.5 मिटर, अनि त्यसपछि यहाँबाट अर्को लिएर यहाँ बटममा लग्ने। अनि यो बटममा अलरेडी मेम्बर छ, अनि दुईटा मेम्बर भएपछि जस्तो इटासमा पनि देखाउँछ प्रब्लम, यसले पनि देखाउँछ, त्यही म अहिले एक्सप्लेन गरिरहेको थिएँ। यहाँ हेर्नु, अब यहाँ भ्यालिडेट यहाँ माथि छ क्विक टुलबारमा, भ्यालिडेटमा क्लिक गरौँ। अनि भ्यालिडेटमा क्लिक गरेपछि उसले देखाउँछ यहाँ क्रस, मतलब मिस्टेक्स छ हाम्रो कहाँ छ उसले देखाउँछ, member intersection, member collision, member collide भइरहेछ भन्नाले यो दुइटै अहिले देखाउँछ उसले। 3D मा मोर क्लियर देखाउँछ। यहाँ हेरौँ, अब यो देखाउँछ कुन ठाउँ, यहाँ भइरहेछ, अर्को यो भइरहेछ, अर्को यो भइरहेछ तलको मेम्बर, अनि अर्को यो थ्रु आउट भइरहेछ। अनि उसले देखायो कि यहाँ मेम्बर कोलाइड भइरहेछ, यसलाई चाहिँ हामीले डिलिट गर्नुपर्छ यो प्रब्लमलाई, नत्र इट्याब्सले एनालाइसिस गर्दैन। अनि त्यो गर्नको लागि हामीले म्यानुअली नै कि त ट्रस यसबाट लिइरहेछौँ भने यो तलको बिम नलिने, या तलको बिम लिइरहेछौँ भने म्यानुअली डिजाइन गर्न, जस्तो हामी फ्रेम 2 मा गरिरहेछौँ। अनि यो चाहिँ मेम्बरलाई हामी डिलिट गर्छौँ। अनि फ्रेम 2 मा गएर अब यो गरिरहेको थियौँ हामी। अब भ्यालिडेट सपोर्ट्समा देखाइरहेछ, सपोर्ट्स कोलिजन, दुईटा सपोर्ट थियो, पहिला त्यो पिन थियो, पिनकै माथि हामी चाहिँ यहाँ हेर्नु भइरहेछ पिन पनि छ, दुईटा देखाउँछ, पिन पनि छ, तपाईँको फिक्स पनि छ, सपोर्ट कोलिजन भयो, यो पनि हुनु हुँदैन। जनरली हामी पिन सपोर्ट नै लिन्छौँ। अघि म तपाईँले देखाइरहेको थिएँ कि फिक्स कसरी लिने भनेर, यसलाई चाहिँ डिलिट गरेर अनि त्यसपछि फिक्स लिनु। अनि अब चाहिँ देखाउँदैन, अब ठिक छ, उसले ओके भनिरहेछ। अब फ्रेम 2 मा गयौँ हामी। अनि फ्रेम 2 मा अब चाहिँ ट्रसको इन्टरनल मेम्बर हामी डिजाइन गरिरहेछौँ भने यहाँ क्यारेक्टरिस्टिकमा गएर ट्रसको बटम भइसकेको छ, टप भइसकेको छ। इन्टरनल गर्नु छ भने इन्टरनलमा क्लिक गर्ने, अनि त्यसपछि हाम्रो सेक्सन सर्कुलर होलो सेक्सन थियो, square circular hollow square hollow section sorry। अनि यहाँबाट गएर 75 इन्टरनल पनि त्यही राख्नु छ भने यही लिने। जनरली इन्टरनल अलिक कम हुन्छ, एक स्टेप 75 छ भने हामी 64 को राख्छौँ, 3.6 को सेलेक्ट। अब यसलाई यहाँ उसले प्रिडिफाइन्ड त्यो पोइन्ट्सहरू दिइरहेछ, यहाँ तलबाट लिन्छौँ भने हामी एउटा यहाँबाट लियौँ, सिधा स्ट्रेट गयौँ। अर्को यहाँ उसले इक्वली पार्टमा डिभाइड गरेको छ, त्यहाँ त्यहाँ हामीले दिइरहेछ पोइन्ट। यदि तपाईँले जस्तो कि म्यानुअली गर्नु छ भने यो पोर्सनमा लग्नु अनि F2 थिचेर यो अलङमा कति टाढा, यो एन्ड यता भयो, एन्ड भनेको यो हाम्रो सीतिर भयो, सीबाट दिनुहुन्छ तपाईँ डिस्टेन्स कि यता बीबाट दिनुहुन्छ। यहाँ लग्यो भने अब उता एबाट लिइरहेछ डिस्टेन्स उसले, यहाँ लग्यो भने यो बिसी बिमको बिचको एलोङ डिस्टेन्स दिइरहेछ, म 1.3 मिटर टाढा गएँ। अनि एन्डबाट यति 3.567 छ, त्यो चाहिँ अब जस्तो कि मलाई यहाँ लग्ने F2 थिचेर अनि त्यसपछि ट्याब थिच्ने, जस्तो कि एन्डबाट मलाई 0.8 मा दिनु छ भने उसले 0.8 मा लिइसक्यो यहाँ। र यसले चाहिँ इनिसियली इक्वली पार्टमा 1/4 सम्म दिन्छ। जस्तो कि अब यो बिम छ भने यहाँ 1/4 भयो यसको, अनि त्यसपछि यहाँ अर्को यहाँ यो अब मेम्बर एकदम सानो हुन्छ 0.245, यो फेब्रिकेसन गर्न प्रब्लम हुन्छ, त्यही भएर हामी यताको लिँदैनौँ। कमसेकम 300 mm को हुनु पर्यो यो, अनि त्यो फेब्रिकेसन गर्न सजिलो हुन्छ, नत्र धेरै गाह्रो हुन्छ सानो मेम्बर सोपमा वेल्डिङ गर्न या साइटमै गर्न झन् गाह्रो हुन्छ यो। त्यही भएर यो वाला चाहिँ हामी लिँदैनौँ। साइटमा चाहिँ यही प्रब्लम नहोस् भनेर हामी चाहिँ अघि हेरेको थियौँ नि ट्रसमा, यो टाइपको ट्रस हो, सरी हो, यो टाइपको ट्रस युज गर्छौँ कि यता पनि मिनिमम 300 राखेर यहीँ 300 राख्छौँ भने यो अझै बेसी हुन्छ, अझै बेसी हुन्छ, अझै बेसी हुन्छ, अझै बेसी हुन्छ। अनि इक्वली पोइन्टमा हामीले चाहिँ त्यो राख्न मिल्छ इन्टरनल मेम्बर्सहरू यो ट्रसमा। अब यो गरिसकेपछि फेरि बिममा क्लिक गर्ने, हामी यहाँ इन्टरनल मेम्बर्समै जाने, ट्रसको इन्टरनल, अनि त्यसपछि 64 थियो हाम्रो इन्टरनल सेक्सन, 64 मा क्लिक गर्ने हामी। अनि यो corner to corner internal members हामी प्रोभाइड गरिरहेछौँ। यति भयो। यति भइसकेपछि एस्केप कमान्ड थिच्ने, 3D मा गएर जतिवटा नयाँ मेम्बर थप्नुहुन्छ त्यतिपल्ट भ्यालिडेट गरेर हेर्नु कि मेरो प्रब्लम कहाँ भइरहेछ, अनि त्यही बेला ठ्याक्कै थाहा हुन्छ। नत्र एकैपल्ट यसलाई म कपी गरिदिन्थेँ यता, अनि यसमा पनि प्रब्लम भयो भने सबैमा प्रब्लम देखाउँछ। त्यही भएर कपी गर्नुभन्दा पहिला यसलाई चाहिँ हामी भ्यालिडेट गरेर हेर्छौँ। अनि यहाँ उसले चाहिँ मिस्टेक्स देखाइरहेछ, मेम्बर इन्टरसेक्सन यहाँ दुईटा भइसक्यो रहेछ, यहाँ एउटा पनि अर्को यहाँ एउटा। डिलिट गरेर अनि हामी चाहिँ फेरि ठिक छ होला, भ्यालिडेट गरेर हेरौँ। अब ठिक देखाइरहेको छ सबै। यो चाहिँ हामी सुरुमै चेक गर्छौँ कहीँ केही प्रब्लम छ भने। अब छैन, यो मोडलमा हाम्रो ठिक छ, अहिले रेडी छ। अनि यसपछि यसलाई चाहिँ हामी सेलेक्ट गर्छौँ पहिला भ्यालिडेट गरेर कन्फर्म हुन्छ हामी कि ठिक छ कि छैन मेम्बर्स। यो गरिसकेपछि अनि चाहिँ हामी अब एक्सटर्नल सबै सेलेक्ट गर्छौँ। तपाईँहरूलाई एउटा मोडल गर्न दिन्छु म, त्यसमा धेरै प्रब्लम आउँछ होला, अनि त्यसो बेला म सिकाउँछु कि प्रब्लम कसरी रेक्टिफाई गर्ने। जस्तो कि अहिले हेर्नुभयो एउटा दुईवटा मेम्बर भएपछि मेम्बर कोलिजन देखायो, अनि ट्रस अब बिममाथि ट्रस राख्दा पनि उसले सेम मेम्बर देखायो यहाँ। अब यति गरिसकेपछि अब हामी यसलाई चाहिँ कपी गरेर सबै फ्रेममा राख्छौँ। अब कपी गर्ने अप्सन यहाँ एउटा छ, एडिटमा गएर गर्न सक्छौँ, यहाँ कपीमा क्लिक गरेर, या कि त तपाईँलाई छिटो गर्नु छ भने राइट क्लिक लेफ्ट क्लिक गर्नु, अनि यहाँ कपी लेखिरहेछ, कपीमा सेलेक्ट गरेर अब यहाँबाट देखाइरहेछ के के सेलेक्ट हुन्छ। ट्रसको T1 ST2 steel beam सबै सेलेक्ट भइरहेछन्। यसलाई चाहिँ यो स्टिल बिम भइरहेछ अघि मोडल गर्ने बेलामा, यसलाई चाहिँ हामीले ट्रसको टप मेम्बर गर्नुपर्छ। अनि सेलेक्ट गर्ने, अनि यहाँ गएर क्यारेक्टरिस्टिकमा यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ हामी जुन बेला पनि। ट्रसको टप मेम्बर हो भने टपमा क्लिक गर्ने, सर्कुलर होलो सेक्सन अब ठिक छ। अब सेलेक्ट गर्ने हामी यसलाई। यो मेम्बर भएर एकैपल्ट सेलेक्ट भयो, सेलेक्ट भइसक्यो। अब त्यसपछि हामी चाहिँ राइट क्लिक गर्छौँ, कपी। अब एउटा कुन मेम्बर सेलेक्ट भइरहेको छ, यो सेलेक्ट गर्दैन हामी, एक्स्ट्रा मेम्बर सेलेक्ट भइरहेछ। हेलो हेलो, मेरो आवाज गइरहेछ सर?
हजुर छ सर।
ए अघिदेखि एउटा फिडब्याक आइरहेको थियो, अनि अहिले चाहिँ यो मेम्बर साइड मेम्बर हो ट्रसको, यो पनि साइड मेम्बर भएन छ, यसलाई पनि साइड मेम्बर गर्नुपर्छ हामीले। बिम नै रहेछ, सेलेक्ट गरेर ट्रस मेम्बर साइड भनेर यहाँ छ, यसमा क्लिक गर्छु। अब यो ट्रस मेम्बर साइड भयो, ट्रस भनेर डिफाइन गर्छु, अनि यसले चाहिँ ट्रस जस्तो बिहेभ लिन्छ।
भ्यालिडेट गर्दाखेरि क्रसिङ सेन्टर लाइन भनेर लेख्छ पहेँलोवाला, त्यो चाहिँ इरर हो कि के हो सर?
हो, एरर हो, तपाईँले मिस्टेक गर्नुभयो। त्यो सेन्टर लाइन ऊ चाहिँ एक्सिड गरिरहेछ।
त्यसलाई कसरी करेक्ट सर?
अब त्यसलाई करेक्ट गर्नलाई तपाईँले चाहिँ कहाँनिर भइरहेछ त्यो हेर्नु पर्यो सबसे मेन।
यो आइरहेको छ सर कोलुम र ट्रसको जोइन्टमा।
अब कलम र ट्रसको जोइन्टमा।
हजुर
हजुर, अनि त्यो ट्रसलाई यसरी क्लिक गर्नु, अनि यहाँ देखिराख्नु भएको छ यो ब्लू कलरको सानो पिन।
हजुर सर।
हो, त्यसलाई चाहिँ ठ्याक्कै यो लाइनमा लगेर बिचमा राख्नु त, सेलेक्ट गरेर उठाएर ठ्याक्कै त्यसको बिचमा राख्नु।
त्यस्तो त केही पनि देखिँदैन।
यो ब्लू छ जस्तो कि यो ब्लूलाई मैले
ब्लूलाई उठाएर
यसलाई चाहिँ हो त्यसको ठ्याक्कै बिचमा राख्नुपर्ने हुन्छ। यो सेन्टर लाइनमा मेरो अलरेडी छ।
त्यसमा त्यस्तो ब्लू नै देखिएन सर।
यसलाई चाहिँ सेलेक्ट गरेपछि यो हेर्नुहुन्छ नि यहाँ यो पोइन्ट यो
मैले ट्रस सिलेक्ट गरेको छु, ट्रस सिलेक्ट गर्दाखेरि मैले त फेरि ऊ ट्रस गरेको हो नि त सर, त्यो टोटल त्यसैबाट ट्रस डिजाइन।
ए ए ए अघि त्यो मैले भनेको थिएँ नि कि टोटल ट्रस गरेपछि तलको बिम हुनु हुँदैन, दुइटै सेम मेम्बर, ए त्यो मेम्बर कोलिजन पो हो। त्यो कुन हो भनेर हेर्नलाई त्यो मेम्बर यहाँ आउँछ, क्रस देखाएको छ, त्यसमा डबल क्लिक गर्नु त।
कुनमा सर?
यस यहाँ जस्तो मेरो टिक देखाइरहेको छ नि, यहाँ तपाईँको भ्यालिडेट गर्दाखेरि क्रस देखाइरह्यो होला होइन?
त्यो त पहेँलो देखाइरहेको छ सर, धेरैवटा चिन्ह छ।
पहेँलो छ कि रातो छ?
पहेँलो देखाइरहेको छ सर।
पहेँलो ट्रायङ्गल जस्तो होला।
हजुर।
हो, त्यो भनेको वार्निङ्स हो। त्यसमा डबल क्लिक गर्नु।
त्यसमा डबल क्लिक गरेँ सर।
हो, त्यो भित्र सबसे तल तपाईँको स्क्रिन सेयर गर्न मिल्छ होला?
अनि निलो लाइन हो। एकैछिन सर, म अर्को ल्यापटपबाट छु, मैले स्क्रिन सेयर गरेँ।
हुन्छ। हेलो, अरू सरहरूकोमा प्रब्लम आएन होला?
सर आइरहेछ सर, मेम्बर इन्टरसेक्सन भनेर आइरहेछ।
हजुर, अनि त्यो रेक्टिफाई गर्नु हो?
छैन सर, त्यो हुँदैन खै सर, पहेँलो आइरहेछ सर।
ए हो, त्यो मेम्बर वार्निङ हो। पहेँलोवाला चाहिँ वार्निङ हो, रेडवाला चाहिँ गर्नै पर्छ। पहेँलोवाला नगर्दा पनि हुन्छ, तर त्यो कुनवाला वार्निङ हो? अब हामीले त्यो एलाउ दिनुपर्ने, त्यो गर्नै पर्ने हो भने ठिक छ, नत्र त्यसलाई चेन्ज गर्नुपर्ने हुन्छ कति ठाउँमा, अनि त्यो चेन्ज गर्न पनि सक्छौँ, चेन्ज गर्नुपर्छ मोडल अनुसार छैन भने। टेक्लाको सबसे मेन स्किल भनेको तपाईँको मोडलिङ नै हो कि तपाईँ जति पर्फेक्ट हुनुहुन्छ मोडलिङमा त्यति मोर रियलिस्टिक रिजल्ट दिन्छ। अनि रिजल्ट चाहिँ तपाईँको ह्यान्ड क्यालकुलेसन जस्तै दिन्छ कि अब यो होइन कि यति भ्यालु आयो, कसरी आयो त्यो पनि यसमा देखाउँछ। जस्तो कि हामी सिटमा गरेर देखाउँछौँ नि, एक्सेल सिटमा या कपीमा, त्यस्तै ठ्याक्कै यसमा रिजल्ट्समा हुन्छ। म तपाईँलाई त्यो देखाउँछु विन्ड लोडिङ हाल्ने बेलामा।
खै स्क्रिनै सेयर गर्दा एप्लिकेसन विन्डोमा मेरो उ नै देखाउँछ टेक्ला।
त्यो स्क्रिन सेयरमा क्लिक गरेपछि तपाईँले
यो इन्टायर स्क्रिन आयो, application window, Chrome tab sir, share गर्नै मिल्दैन त।
ए, सेयर गर्न मिल्दैन, त्यो सायद पर्मिसन दिनुपर्छ होला। एकैछिन।
मेम्बर इन्टरसेक्सन देखाइरहेको छ सर मेरो पनि।
हो, त्यो
मेरो चाहिँ एकचोटि
मेम्बर इन्टरसेक्सन भनेको
हजुर, यस्तो देखाइरहेको छ सर।
के भन्छ, एकैछिन, तपाईँको स्क्रिन सेयर भइरहेछ।
यहाँ एउटा छ अनि यता एउटा छ। अब यसलाई कसरी ट्याकल गर्ने?
मेरो पनि यस्तै देखाइरहेको छ सर।
एकैछिन, एकैछिन, खै तपाईँको व्हाइट आयो स्क्रिन त।
आइरहेछ सर?
आयो हो। अब यसमा चाहिँ फेरि व्हाइट आयो, व्हाइट बोर्ड। एकजना मात्रै सेयर गर्नु हो, एकजना।
एकचोटि मेरो गरी हेरौँ त, अनि त्यसपछि सरको गरौँ न।
हो, अब त्यसमा चाहिँ त्यो येल्लो कलरको ट्रायङ्गल छ नि, त्यसमा लगाउँ त कर्सर के भनिरहेछ? Two member crossing cross center lines हो। अब ठ्याक्कै त्यहाँनिर जानु त क्रसनिर। हो, अब यसलाई सेलेक्ट गर्नु त।
कलमलाई सर?
हजुर।
कि ट्रसको एलिमेन्टलाई? कलमलाई।
कलमलाई सेलेक्ट गर्नुभयो, त्यहाँ चाहिँ यो ठिक छ, ट्रसको एलिमेन्टलाई सेलेक्ट गर्नु त।
हजुर, यहाँ त देखाएन त्यो, यता एन्डमा चाहिँ मेबी देखाउँछ खै। यो चाहिँ त्यो उसबाट जेनेरेट गराएछ सर, अघि नै त्यो ट्रसको विजार्ड थियो नि, त्यसबाट जेनेरेट गरे हो।
ए ए ए हुन्छ, त्यहाँ त्यो सेन्टर लाइनको त्यो पोइन्ट देखाउँछ, त्यसलाई चाहिँ तानेर यसको ठ्याक्कै सेन्टर लाइन लिन लगाउनुपर्छ। त्यो क्रस भइरहेछ कि?
त्यो त पोइन्टै देखाएन। अनि के गर्ने होला सर यसलाई अब?
अब यसलाई चाहिँ त्यो कलमकोलाई तानेर हेर्नु त एकपल्ट।
उता लेफ्ट क्लिकले नै हुने होइन सर कि राइट क्लिकले हो?
हजुर,
के हो?
होइन, सेलेक्ट चाहिँ राइट क्लिकले गर्ने अनि तान्ने, उसले ड्र्याग गर्ने उता।
अहिले फेरि देखा के भयो?
सेकेन्ड फ्लोरमा हेर्नु त यसको। अब ट्रसको बटम मेम्बरलाई हेर्नु त।
सेकेन्ड। के गर्नु सर?
होइन, यहाँ यो ट्रसको बटम मेम्बरलाई सेलेक्ट गरेर अनि त्यसमा त्यो पोइन्ट देखाइरहेको छ कि भनेको।
छैन जस्तो छ सर। सेलेक्ट।
अर्को ठिक छ, ठिक छ, यही रहन दिनु। यो टप बटम कर्नरमा जानु त, bottom left corner, bottom left corner.
यो हेर्नु सर, यो कर्नर।
होइन, म देखाउँछु, तपाईँ एकछिन स्क्रिन अफ गर्नु त। मेरो स्क्रिन सेयर भइरहेछ होइन?
हजुर।
हो, यस्तो छ। अब यहाँ 2D लेखिरहेछ नि,
कहाँ लेखिरहेको छु नि?
यो बटम कर्नरमा हेर्नु त, यहाँ मेरो कर्सर यहाँ आयो 2D, ठ्याक्कै देख्नुभयो?
कहाँ छ?
कर्सर देखिराख्नु भएको छ?
हजुर।
हो, कर्सर यहाँ कुनामा लगेपछि यहाँ 2D लेखिरहेछ, टगल भ्यू भनेर, 2D/3D।
हजुर।
यसमा क्लिक गरेपछि उसले ठ्याक्कै त्यही फ्लोरको देखाउँछ। यो कलम हाफ तलको, हाफ माथिको अनि यो स्ल्याब लेभल।
हजुर।
हो, ठ्याक्कै यस्तै तपाईँ त्यसमा गर्नु, त्यो फ्लोरमा गएर, अनि त्यसपछि माथिको पनि देखाउँछ, बटमको पनि, अनि त्यसपछि यसलाई चाहिँ सेलेक्ट गर्ने, यो जस्तो यो पोइन्ट देखाइरहेको छ नि त्यस्तै त्यसमा पोइन्ट देखाउँछ, त्यो पोइन्टलाई अनि मुभ गर्नुपर्छ सेलेक्ट गरेर।
ओके।
एकपल्ट ट्राई गर्नु त।
जस्तो यो भयो भने त सर, अब यो सेलेक्ट गर्दा कलम सेलेक्ट गर्दाखेरि चाहिँ पोइन्ट देखाउँछ, ट्रसको एलिमेन्ट सेलेक्ट गर्दाखेरि चाहिँ पोइन्ट देखाउँदैन कि सर?
हो, सिङ्गल इन्टिटी भएर त्यसले चाहिँ देखाउँदैन। त्यसैलाई मिलाउनु पर्छ, त्यो तान्नु त त्यो तानिन्छ त्यहाँबाट
कलमलाई कि ट्रसलाई सर?
कलमलाई।
यो पोइन्टलाई राइट क्लिकले कसरी फेरि देखाएन कि यो पोइन्ट। ओके। कुन चाहिँ के अरू केही लेफ्ट क्लिक मात्रै थिचेर ड्र्याग गर्ने हो र सर? ड्र्याग भएन कि सेलेक्टको विन्डो खुले जस्तो भयो कि ड्र्याग गर्दा।
एकैछिन म यहाँ मेरो एउटा ड्र्याग गरेर हेर्छु। यस्तो छ कि तपाईँ त्यसमा यहाँ हेर्नु त मेरो स्क्रिनमा
त सर तपाईँको सेयर गर्नु त।
तपाईँ हजुर। अब जस्तो कि मलाई यसलाई चाहिँ चेन्ज गर्नु छ होइन, यो मेम्बरको ठ्याक्कै यसरी सेलेक्ट गरेँ, यो पोइन्टमा गएँ, यहाँ नोड देखाइरहेको छ होइन।
हजुर।
अब यहाँ हुनसक्छ मेम्बरहरू देखाउन सक्छ, अनि म ट्याब थिच्छु अनि उसले हाइलाइट गर्छ, यसलाई सेलेक्ट गर्ने कि यसलाई सेलेक्ट गर्ने कि यसलाई सेलेक्ट गर्ने कि यसलाई सेलेक्ट गर्ने कि यसलाई कि यसलाई कि यसलाई।
हजुर।
माथि चाहिँ नोड आइरहेको थियो, नोड छ, नोडमा लगेर अनि इन्टर थिच्ने, अनि उसले चाहिँ यहाँ भनिरहेछ एडिट लाइन स्पेसिफाइड पोजिसन। अब यसलाई चाहिँ म जता चाहेँ उता लग्नु छ, जस्तो कि यहाँ भने यहाँ लगेपछि उता मुभ भयो,
हजुर।
त्यसरी गर्नु। यसलाई कन्ट्रोल जेरो गर्छु, मेरो फेरि ठ्याक्कै त्यो पोजिसनमा आउँछ। एकपल्ट ट्राई गर्नु त। ट्याब बटन थिचेर त्यो आउँछ, कुनवाला गर्नु सेलेक्ट गर्नु भनेर।
जस्तो मैले ट्याब बटन थिचेँ होइन सर,
होइन, त्यो पोइन्टनिर लग्नु, त्यो त्यहाँ ठ्याक्कै।
यो पोइन्टमा लगेँ, अब ट्याब थिचेँ होइन, ट्याब थिचेर चाहिँ
ट्याब नोड टू माथि नै थियो, फर्स्टमै हुन्छ नोड 3 हो, त्यसमा सेलेक्ट इन्टर थिच्नु।
हजुर,
हो, अब त्यो पोइन्टलाई त्यसको सेन्टरमा हो ट्र्याक गर्न मिल्छ।
अब ड्र्याग गर्दा हुन्छ।
अब उसको सेन्टर यता यता उता, हजुर हो।
अब कता लाने सर अब यसलाई? जस्तो यता लग्यो भने यता त सर्यो होइन,
तपाईँ यसको ठ्याक्कै अपोजिटमा लग्नु, जता अहिले सार्नुभयो त्यसको अपोजिट 90 डिग्रीवाला अर्को कन्ट्रोल जेड गर्नु, पहिला त्यही लाइनमा ल्याउनु हो। अब सेलेक्ट गरेर त्यो नोड सेलेक्ट गर्नु।
खै त
अब ट्याब बटन थिच्नु, माथि देखाउँछ नोड, नोडनिर पुगेको छैन। पहिला मेम्बर सेलेक्ट गर्नु अनि देखाउँछ।
जस्तो अघि मेम्बर सेलेक्ट गर्दाखेरि पनि नोडहरू देखाएर थियो, अहिले नोड देखाएको छैन क्या सर, होइन त? जस्तो यहाँनिर यहाँ पनि नोड देखाएको थियो, यहाँ नोड, यहाँ नोड देखाएको थियो अघि, अहिले सेलेक्ट गर्दा देखाएको छैन।
कन्ट्रोल जेड गर्नु त, कन्ट्रोल जेड।
हजुर गरेँ सर,
अब
नोडै देखाएको छैन। अर्को कलम गर्दा हुन्छ, कलमहरू नोडै देखाएको छैन।
तपाईँले के थिच्नुभयो? कन्ट्रोल जेड दुई तिनपल्ट थिच्नु त।
यतापट्टि यो बिमहरू अघि मैले डिलिट गरेको थिएँ, तिनीहरू फेरि आइसक्यो यो बिमहरू।
हो, अब डिलिट गर्नु बिमहरू। अब नोड देखाउँछ।
देखायो। अब यसलाई कता लाने अरे सर?
ट्रसको मिडतिर लानु, उता अघि लगेको डाइरेक्सन उता होइन, हो हो हो, त्यसको मिडतिर।
यतातिर
हजुर,
मिड भनेको कता?
यसको अलिकति मात्रै लगेपछि त्यसको ठ्याक्कै बिचमा आउँछ, उसले देखाउँछ त्यहाँ।
बिच त त्यही पोइन्ट जस्तो छ, यही पोइन्ट जस्तो छ।
यतातिर होइन कि यसको कलम भएकै डाइरेक्सनमा अलिकति मात्रै लग्नुपर्छ। हो, यही डाइरेक्सनमा अलिकति मात्रै
यसरी
घुमाएर हेर्नु त त्यो मिडमा गयो कि गएन।
बाङ्गो पऱ्यो जस्तो छ।
बाङ्गो पऱ्यो, बिग्रियो। त्यसको ठ्याक्कै त्यो ट्रसको यो दुईटा पोइन्ट जुन दुईटा मेम्बर आइरहेछ नि इन्टरनल, त्यसलाई चाहिँ ठ्याक्कै त्यसको तल राख्नु पर्यो।
यसरी अघि पनि बिचमै थियो जस्तो लाग्छ, अहिले बिचमा पऱ्यो पर्न त।
अब भ्यालिडेट गरेर हेर्नु त।
मिल्यो अहिले चाहिँ। एक होइन, अझै देखाइरहेको छ यिनीहरू, सेम सेम प्रब्लम छ सर।
कुन कुनमा देखाइरहेको छ हेर्नु त। एउटा यो मेम्बर भयो,
एउटा यो भयो, एउटा यतापट्टिको भयो। यसलाई अलिकति माथि मुभ गर्नुपर्ने हो कि के हो अब खै?
कुनै कुनै बेला मेम्बर त्यो कोलिजन हुन्छ त्यो राख्ने बेलामा, अनि यही पोइन्ट
अघि बिम भएर हुनसक्छ है सर, बरु अघि बिमको माथि
हो यसलाई चाहिँ, हजुर यसलाई चाहिँ डिलिट गर्नु ट्रसलाई अनि भ्यालिडेट गरेर हेर्नु त। हो, अब भ्यालिडेट गर्नु त।
भ्यालिड ठिक छ। अब
ठिक छ, हो अब ट्रस राख्नु त।
त्यो स्ट्रक्चर लेखाएको ठाउँमा भ्यालिडेट भन्ने चिज चाहिँ के भएपछि आउँछ सर?
हजुर,
अहिले जहाँ हामीले स्ट्रक्चर देखिरहेको थियौँ नि सर, त्यहाँ अहिले चाहिँ भ्यालिडेसन यो के के गरेपछि आइपुगेको सर यो स्ट्याटस?
यो
भ्यालिडेट बटन थिचेपछि आउँछ।
यहाँ एउटा बटन छ सर, अर्को यहाँ माथि बटन छ, यसलाई तपाईँले डबल क्लिक गर्नु पनि आउँदो रहेछ।
हो, त्यो अस्ति मैले क्विक टुलबार थाहा छ
कहाँनिर रे सर?
यहाँ टपमा एउटा छ,
माथि? अर्को यो कुनामा छ।
हजुर, ए ए ए।
फेरि ड्र गर्दा नि आयो सर, के भएको होला यो?
एकछिन।
हुन्छ, नत्र कन्टिन्यू गरौँ, भोलि क्लासमा हेरौँला नि सर, नत्र यो।
म एउटा पनि यहाँ पनि गर्छु, एउटा त्यो गरेर हेर्छु। मेरोमा त आएन। ए, मैले त त्यो बेला गरिनँ, त्यही भएर नआएको होला। त्यो सेन्टर लाइन नमिल्दाखेरि त्यसैले सेलेक्ट गरेर अलिकति तानेपछि ठ्याक्कै त्यहाँ देखाउँछ।
सेयर गर्नु सर।
अब चाहिँ यो मेम्बरलाई हामी सेलेक्ट गरेर कपी गरेर यहाँ राख्छौँ, यहाँ राख्छौँ, यहाँ राख्छौँ। अब भ्यालिडेट गरेर हेर्छौँ। ठिक छ। अब चाहिँ हामी यसमा पर्लिन राख्छौँ। पर्लिन भनेर यहाँ इन्टरनल मेम्बर साइड यहाँ एनालाइसिस एलिमेन्ट लिन सक्छौँ हामी, उसले एनालाइसिस गर्छ। अनि त्यसपछि अब पर्लिन के राख्ने त, कुन ग्रेडको? Truss internal truss side. Generally purlin हाम्रो यो यसको टप मेम्बर जुन हुन्छ नि त्यही वाला हामी लिन्छौँ या त्योभन्दा अलिकति कम। स्क्वायर होलो सेक्सन छ भने हामी 75 को लिइरहेको थियौँ, 64 को लियौँ, 64 को 3.6 डेप्थवाला अनि लिएर, अनि डिजाइन सेक्सन पनि त्यो स्क्वायर होलो सेक्सन नै होस्, किनभने यसले अटो डिजाइन गर्दाखेरि जस्तो कि यो मेम्बर एडेक्वेट छैन भने उसले यो डिजाइन सेक्सन अर्डरमा भएको सेक्सनहरू लिन्छ। अनि यहाँ सेलेक्ट गर्ने, अनि त्यसपछि यहाँ फेरि यहाँबाट यहाँ, यहाँबाट यहाँ, यो बटन थिच्ने हामी। त्यसपछि यसलाई चाहिँ भ्यालिडेट गरेर हेर्छौँ ठिक छ कि छैन, केही मिस्टेक भइरहेको छ कि, के भन्छ ठिक छ सबै। कपी गर्नुभन्दा पहिला जहिले चाहिँ तपाईँ यो बानी नै बसाइहाल्नु कि मलाई भ्यालिडेट गरेर हेर्नु छ एकपल्ट। राइट क्लिक गर्ने अनि कपी गर्नु, कपी यहाँ सेलेक्ट बेस पोइन्टले नै यहाँ सेलेक्ट गर्ने। यो नोडमा क्लिक गर्दाखेरि एकदम ध्यान दिएर हेर्नु, अलिकति यताउता भयो भने मिस्टेक देखाउँछ भ्यालिडेट गर्दाखेरि। अब कतिपय ठाउँमा हाम्रो यो बाहिरसम्म निस्किरहेको हुनसक्छ मेम्बर्स, अनि त्यो बेला पनि अब पर्लिन बाहिर पनि लगाउन मिल्छ, त्यो बेला पनि हेर्छौँ हामी। अहिले चाहिँ एकदम सिम्पल हेरिरहेछौँ ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस्, अनि त्यसपछि प्र्याक्टिस गर्दै जानु गर्दै जानु अनि आफै त्यो हुन्छ। अनि यो गरिसकेपछि अब फेरि हामी स्ट्रक्चर भ्यालिडेट गरेर हेर्छौँ, ठिक छ भन्छ। अब हाम्रो स्ल्याब राख्नु पर्यो। स्ल्याब राख्नलाई slabs on beams, flat slab, steel deck छ। डेकिङ लिन्छौँ भने डेकिङमा क्लिक गर्छौँ, फ्ल्याट स्ल्याब लिन्छौँ फ्ल्याट स्ल्याब। पहिले हामी स्ल्याब अन बिम्स लियौँ। स्ल्याब अन बिम्स अनि यहाँ आउँछ एड टु एक्जिस्टिङ स्ल्याबमा हो कि न्यू स्ल्याब हो। अहिले त हाम्रो कुनै स्ल्याब छैन, अनि एड टु एक्जिस्टिङ गर्दा पनि भयो, न्यू स्ल्याब गर्दा पनि भयो। अनि त्यसपछि सेलेक्ट बेस, अब यो यसको स्ल्याब इजी हुन्छ तपाईँलाई त्यो 2D प्लानमा हाल्नलाई। 2D प्लानमा हामी 3D model हेरिरहेछौँ।
अनि यसलाई चाहिँ फेरि 2D मोडलमा टोगल गर्न यहीँ क्लिक गरेपछि फेरि 2D आफै हुन्छ। यो 3D सबसे बेसी हेल्प गर्छ हामीलाई त्यो युडिएल लगाउने बेलामा, यस्तो फ्लोर बाई फ्लोर मात्र देख्न पाइयो। यसमा स्ल्याब लोड लगाउँदाखेरि या स्ल्याब एसाइन गर्दाखेरि 2D प्लानमा गर्छौँ हामी जहिले। अनि यसमा गएर स्ल्याब अन बिम्समा क्लिक गऱ्यौँ हामी। अनि त्यसपछि उसले भन्छ सेलेक्ट बेज, बेमा क्लिक छ भने उसले डाइरेक्ट त्यो बे नै लिन्छ थ्रु आउट। जस्तो कि अब हाम्रो मेम्बर कुनै ठाउँमा यसरी हुनसक्छ, स्ल्याब हुनसक्छ, अनि त्यो बेला उसले लिँदैन। अनि त्यो बेला चाहिँ हामी सेलेक्ट बे हटाउँछौँ अनि पोइन्ट दिन्छ उसले, कुन कुन पोइन्ट लिने, यहाँ पोइन्ट, यहाँ, यहाँ, यहाँ। यो एउटा चेक अनचेकले गर्दा हुन्छ। अनि यो रोटेसन एङ्गल अब कतातिर वान वे स्ल्याब हो भने कतातिर देखाइरहेछ, कतातिर हुनुपर्छ त्यो डाइरेक्सनले यहाँ चुज गर्छ। अनि यो टु वे छ हाम्रो लगभग, यो हेरेरै थाहा हुन्छ टु वे हो। अनि डेप्थ 82 mm छ, M20 grade छ, यहाँ त्यो ग्रेड चेन्ज गर्न सक्छौँ। जस्तो हाम्रो M15 हुन्छ, M15मा सेलेक्ट गरेका छौँ यहाँ हामी। अनि त्यसपछि यति भइसकेपछि अब मलाई यहाँ क्लिक गर्नु छ, यहाँ क्लिक गर्नु छ, यहाँ, यहाँ अनि यहाँ, अनि यो भयो एउटा टु वे स्ल्याब। होइन, मलाई एकैपल्ट जस्तो कि इट्याब्समा क्विक स्ल्याब हुन्थ्यो त्यस्तै यहाँ सेलेक्ट बेज गरेपछि उसले त्यो बेको लिन्छ कि त्यो ग्रिडभित्रको हुनु यहाँ देखाइरहेको छ यसले सेलेक्ट भइरहेछ भनेर सेलेक्ट गरेर एकैपल्ट भयो, एकैपल्ट भयो, एकैपल्ट भयो सबै। यो भइसकेपछि हामी एस्केप कमान्ड थिच्छौँ, स्ल्याब भयो। अनि त्यसपछि भ्यालिडेट गरेर हेर्छौँ, ठिक छ। What भनेको यो भनेको अहिले डिफाइन भएको छैन। डिफाइन भएपछि त्यो स्टेजमा पुगेपछि यसले आफै देखाउँछ ठिक छ कि गल्ती छ, के मिस्टेक छ भनेर। अनि यो गरिसकेपछि अब चाहिँ हामी लोडिङमा जान्छौँ। स्ल्याब डिफाइन गरेपछि अब लोड ट्याब यहाँ देखिराख्नु भएको छ, लोड रिबन या ट्याब जे भन्नु, यसमा क्लिक गरेपछि हामीलाई यति धेरै अप्सन आउँछ। यो भयो हाम्रो स्ट्रक्चर विन्डो, यो भयो विन्ड लोड, यो भयो हाम्रो प्यानल लोड, यो snow load, seismic load, decomposition गर्ने, त्यसपछि यो मेम्बर लोड, अनि यो फेरि स्ट्रक्चर लोड, यो भ्यालिडेट गर्ने ठिक तरिका लागिरहेछ कि छैन। अब हामी स्ल्याबमा लगाउँछौँ भने लोड लगाउनुभन्दा पहिला सबसे पहिले फर्स्टमा स्ट्रक्चर यो ट्याब, लोड ट्याबको स्ट्रक्चरभित्र तपाईँको यो लोड केस डिफाइन गर्नुपर्छ। लोड केसमा क्लिक गर्ने बित्तिकै उसले चाहिँ दुईटा 1 0 1 चाहिँ अलरेडी लिइरहेको हुन्छ, जसलाई हामी अल्टर गर्न सक्दैनौँ। यदि स्ल्याब छ भने स्ल्याबको वेट अनि अर्को सेल्फ वेट अलरेडी लिन्छ, अघि हामीले पढाएको थियौँ स्ल्याबमा, स्लाइडमा सरी। अनि त्यसपछि डेड लोड हुन्छ। अब यो सर्भिस लोडलाई हामी चाहिँ हाम्रो हिसाबले फ्लोर फिनिस राख्न सक्छौँ, जे नाम हुन्छ फ्लोर फिनिस लोड। यदि तपाईँले अब वाल लोड इट्याब्स जस्तै छुट्टै गर्नु छ भने यहाँ एडमा क्लिक गरेर त्यो यहाँ वाल लोड गर्न मिल्छ, या कि डाइरेक्ट डेडमै राख्दा पनि भयो, किन यति धेरै लोड केस बनाउने। अब अर्को छ इम्पोज्ड फ्लोर फिनिस पछि, अनि त्यसमा क्लिक गरेपछि यसलाई इम्पोज्ड हाम्रो अब जनरल प्र्याक्टिसमा काम गरेको हामीलाई याद छ लाइभ लोड, अनि हामी लाइभ चेन्ज गर्छौँ लाइभ। अनि कुन टाइप हो यो, पहिलेदेखि इम्पोज्ड भनेको लाइभ हो, इम्पोजमा क्लिक गरिदिने। अब अर्को छ यहाँ रुफ लाइभ लोड हामी डिफाइन गर्छौँ, रुफ लाइभ। अब यो रुफ लाइभ लोड हो, यहाँ डेट देखाइरहेको छ, यहाँ टाइपमा गएर क्लिक गरेर हामी चाहिँ रुफ इम्पोज्ड छ यसमा क्लिक गर्छौँ, यो रुफ लाइभ लोड हो। अब यहाँ यो लाइभ लोड छ, यो हामी IS 1893 हेरेका छौँ कि 3 किलोन्युटनभन्दा कम हुन्छ भने 25% लोड रिड्युस होस्, अनि यदि 3 किलोन्युटनमा बेसी छ भने 3 किलोन्युटनभन्दा बेसी भने 50% होस् भनेर यहाँ जुन हामी लोड रिडक्सन गर्छौँ, क्लज युज गर्छौँ, त्यो यसमा क्लिक गरेपछि उसले लोड रिडक्सन क्लज लिन्छ। अनि रुफ लाइभमा लिएन, किनभने रुफ लाइभको जहिले रुफमा जहिले लिन्छ। अनि यो गरिसकेपछि अब यो हाम्रो लोड केस यति डिफाइन भयो, ओके गर्ने हामी। अनि त्यसपछि भ्यालिडेट गरेर हेर्छौँ, अहिलेसम्म ठिक छ। अनि त्यसपछि आउँछ कम्बिनेसन। कम्बिनेसनमा क्लिक गरेर अब यहाँ चाहिँ हामी एड पनि गर्न सक्छौँ, म्यानुअली एड थिचेर नाम, कम्बिनेसनको नाम, जस्तो कि मलाई 1.2 dead load plus 1.5 हुन्छ डेड लोड, IS code अनुसार, तर एनबिसीमा 1.2 dead load plus 1.5 live load छ। नयाँ एनबिसी 2020 जुन आउनेवाला छ, 1.5 dead load plus 1.5 live load नाम राखेँ मैले। अब त्यसपछि कुन कुन लोड हो, अब ग्राभिटी लोड हो, यो ग्राभिटी यहाँ देखाइरहेछ कम्बिनेसन। अब यो आयो, यसमा चाहिँ कुन कुन वेट आउँछ त, यसमा क्लिक गरेपछि यसको भित्र फ्लोर फिनिस पनि छ, डेड लोड नै हो, फ्लोर फिनिस लगेँ मैले। लाइभ लोड पनि छ, लाइभ लोड यहाँ 1.5 लाइभ लोड छ भने लाइभ लोड पनि इन्क्लुड गर्नु पर्यो हामीले, यो पनि इन्क्लुड गर्नु पर्यो। अनि यहाँ अब 1.5 स्ट्रेन्थ फ्याक्टर, यसको 1.5, यसको 1.5, यसको यो चेन्ज गर्न सक्छौँ जति चाहियो हामीलाई, सर्भिसमा 1 हुन्छ जहिले। अब यो यति गर्न टाइम लाग्छ हामीलाई धेरै, त्योभन्दा राम्रो हामी के गर्छौँ त अटो जेनेरेट गर्छौँ। यहाँ जेनेरेट बटन छ, यसमा क्लिक गरेपछि delete all previously generated combinations yeah replace only combination generated by this run, यो दुईटा अप्सन हुन्छ। पुरानो डिलिट गरेर अहिलेको नयाँ राख सबै, कि त जुन नयाँ छ त्यो मात्रै थप, पुरानो रहन देऊ, त्यस्तो टाइपको। अनि त्यसपछि नेक्स्टमा जाने, अनि यहाँ एलएस भनेको लिमिट स्टेट, डब्लुएस भनेको वर्किङ स्ट्रेस। वर्किङ स्ट्रेसमा हेर्नु छ भने यसमा चेक गरेपछि वर्किङ स्ट्रेस पनि उसले लिन्छ। हामीले लिमिट स्टेट गर्नु छ भने लिमिट स्टेटमा क्लिक गर्ने। अहिले हामी दुईटा लोड मात्रै डिफाइन गरेका छौँ, डेड लोड र लाइभ लोड, त्यही भएर दुईटा मात्रै कम्बिनेसन देखाइरहेछ। जब हामी विन्ड लोड पनि डिफाइन गर्छौँ, अर्थक्वेक पनि डिफाइन गर्छौँ, अनि त्यसको पनि कम्बिनेसन देखाउँछ, अनि त्यो बेला चाहिँ हामी कम्बिनेसन जेनेरेट गर्छौँ। अहिले चाहिँ म खालि भनिदिएँ कि कसरी जेनेरेट हुन्छ भनेर। अनि यो भयो हाम्रो लोड ग्रुप्स। लोड ग्रुप्स यहाँबाट चेन्ज गर्न सकिन्छ। जनरली हामी लोड केस र लोड कम्बिनेसन हेर्छौँ डाइरेक्टली। जब धेरै ठुलो ठुलो जस्तो कि अब सपिङ मल्स बनिरहेछ धेरै ठुलो, जसमा धेरै अब चेन्ज एक टोयलेटवाला ग्रुप छुट्टै बनाउने, जस्तो कि टोयलेटमा 2 किलोन्युटन आफै लागोस् जहाँ जहाँ टोयलेट छ त्यहाँ त्यहाँ, या टोयलेट यति स्ल्याबको छ भने, या यो मेम्बर लागिरहेछ भने त्यहाँ यति लोड आफै लागोस् भनेर यो लोड ग्रुप त्यहाँनिर युज हुन्छ। मेन चाहिँ कम्बिनेसन लोड केसेस यो दुइटामा हामी कन्फाइन्ड रहनेछौँ। यो गरिसकेपछि लोड केस डिफाइन भएपछि ओके गर्ने हामी, अनि त्यसपछि भ्यालिडेट गरेर हेर्छौँ, ठिक छ अहिलेसम्म। अब डेड लोड लाइभ लोड आइसक्यो। अब चाहिँ हामी बेसमा जान्छौँ। बेसमा गएर यहाँ तल हेर्नुहुन्छ लोड ट्याबमा, यहाँ चाहिँ देखाइरहेछ नन। अब ननमा गएर माथि गएर डेडमा क्लिक गर्छौँ। हामी डेड लोड अहिले एप्लाई गर्छौँ, सरी फ्लोर फिनिस राख्छौँ। फ्लोर फिनिसमा क्लिक गरेपछि अब चाहिँ फ्लोर फिनिस हामी राख्न सक्छौँ। यहाँ ननमा हुन्छ भने हामी लोड एप्लाई गर्न सक्दैनौँ। यहाँ हेर्नु, ननमा म क्लिक गर्छु भने यहाँ यो सबै अफ देखिरहेछ, यता लोड एप्लाई गर्ने सबै अफ छ। जब म यसलाई फ्लोर फिनिसमा क्लिक गर्छु कि सबै अन भयो। अब यहाँ चाहिँ मलाई लेभल देखाइरहेछ। लेभल भनेको अब यो लेभलमा एउटामा क्लिक गर्छु भने सबैमा लाग्छ लेभल लोड। स्ल्याब भनेपछि त्यो थिकनेस बराबरको जुन छ त्यो सबै स्ल्याबमा लाग्छ। एरिया भनेको एउटा पार्टिकुलर एरियामा लाग्छ। अघि मैले एक्सप्लेन गरेको थिएँ। अहिले चाहिँ हाम्रो सबैको डेप्थ पनि 1.82 mm मात्रै छ अनि सबै एउटै लेभलमा छन्। त्यही भएर स्ल्याब लोड लिँदा पनि त्यही भयो, लेभल लोड लिँदा पनि त्यही भयो, एरिया लोड लिँदा पनि त्यही भयो कुरो। अनि चाहिँ हामी अहिले चाहिँ एरिया लोड लिन्छौँ। एरिया लोडमा क्लिक गऱ्यौँ हामीले। अब कति floor finish generally 1.2 kilonewton per meter square हुन्छ, कति ठाउँमा 1.5 पनि हुन्छ। अब धेरै त्यो मार्बल्सहरू त्यो अब त्यो डिपेन्ड गर्छ हाम्रो आर्किटेक्टले के भन्छ, कस्तो टाइपको के के चाहिन्छ डेड लोड, त्यो क्यालकुलेट गर्छौँ हामी, जति आउँछ त्यति। त्यो 1.2 अहिलेलाई हामी लिन्छौँ 1.2। ध्यान रहोस् कि यहाँ कुन लोड लागिरहेछ, फ्लोर फिनिस जुन हुन्छ त्यही लोड यहाँ लाग्छ। अनि यसमा हामी क्लिक गर्छौँ, यसले चाहिँ 1.2 लियो। अब हेर्नुहोस् यसमा लोड लागेपछि यसको कलर चेन्ज भयो, जुनमा लागेको छैन त्यसमा छैन। अब कति लागेको छ कि छैन त्यो यहाँ 3D गएर यो 2D टगलमा क्लिक गरेपछि त्यो हेर्न मिल्छ हामीले। यहाँ हेर्नु अलिकति यो माथि उठिरहेछ लोड लागेको भनेर, फ्लोर लोड हो त्यही भएर पुरै फ्लोरभरि देखाइरहेछ। अब यसको हामीलाई जस्तो कति इन्टेन्सिटी छ यसमा देखाइरहेको त छैन। इन्टेन्सिटी हेर्नलाई चाहिँ यहाँ हामी सिन कन्टेन्टमा क्लिक गर्छौँ अनि यहाँ लोडिङ छ, लोडिङ ट्याबभित्र गएर जोमेट्री छ, जोमेट्रीमा क्लिक गर्न यो आउँदैन किनभने यहाँ लोड एक्टिभ छ, यो लोडलाई डिएक्टिभ गर्नुपर्छ त्यही भएर आउँछ। अनि आउँछ यहाँ गएर स्केप बटन थिच्ने अनि त्यसपछि सिन कन्टेन्टमा जाने हामी। अनि अब देखाइरहेछ, यसमा क्लिक गरेपछि आयो, टेक्स्टमा क्लिक गर्ने, ओके गर्ने। अब यहाँ देखाइरहेछ 1.2 किलोमिटर पर मिटर स्क्वायर, यहाँ हेर्नु देखाइरहेछ। त्यस्तै हामीले अरूमा पनि लाउनु छ, 2Dमा लाउन सजिलो हुन्छ लोड्स, त्यही भएर 2D भ्यूमा जाने।
त्यसपछि यहाँ क्लिक गर्ने हामी अनि एरियामा जान्छौँ। 1.2 अलरेडी छ, प्रिभियस जुन हामी हाल्छौँ त्यही देखाइरहेको हुन्छ जहिले। यसमा क्लिक गर्छौँ, यसमा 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 यसमा। अब लाग्यो सबैमा कि लागेन यहाँ हेर्न मिल्यो हामीलाई, कति लागिरहेछ त्यो पनि हेर्न मिल्यो। अब यति गरिसकेपछि अब एस्केप बटन थिच्छौँ हामी। अब त्यसपछि यसमा हामीलाई फ्लोर लोड हो, अब लाइभ लोड पनि लाग्छ। हामी लाइभ लोड यहाँ लग्छौँ। यो बटनलाई थिच्यो भने डाइरेक्ट लाइभमा जान्छ या कि यहाँबाट चुज गर्न सक्नुहुन्छ। लाइभ राख्नु छ, लाइभमा क्लिक गर्छौँ हामी। अनि त्यसपछि एरियामा जाने हामी। अब लाइभ लोड कतिको राख्ने, कहाँ राख्ने, त्यो हाम्रो IS 875 part 2मा छ, सरी पार्ट 2मा हेर्नु, पार्ट 2 कोड होला सायद तपाईँहरूसँग, छैन भने म राखिदिन्छु। IS 875 part 2। यसमा लाइभ लोड देखाउँछ हामीलाई कुन बिल्डिङ हो, कतिको राख्ने, त्यो टेबल नम्बर 1मा यहाँ देखाइरहेको छ। रेसिडेन्सियल बिल्डिङ हो, अल रुम्स एन्ड किचन्समा 2 किलोन्युटन राख्ने, युडिएल कन्सन्ट्रेटेड राख्नु छ भने 1.8 राख्नु मिडलमा, अनि टोयलेट एन्ड बाथरुम छ भने 2 राख्ने, करिडोर्स प्यासेज छ भने 3 राख्ने, स्टेयर केसमा 3 राख्ने। त्यो यो कोडमा हेर्नु सबै हुन्छ, कुन कन्डिसनमा कस्तो, ग्यारेजमा कस्तो राख्ने, के राख्ने, एजुकेसनल बिल्डिङमा कति राख्ने, इन्स्टिट्युसनलमा कति राख्ने लाइभ लोड्स, त्यो यसमा दिएको छ IS code IS 875 part 2मा, त्यहाँबाट हेर्न सकिन्छ। अब चाहिँ हामी यहाँ चाहिँ 2 किलोन्युटन लाग्छ, रेसिडेन्स हो, अब अल बिल्डिङ अल फ्लोर्समा 2 किलोन्युटन लाग्छ भनेर 2 लगाउँछौँ हामी, 2 क्लिक गर्छौँ अनि 2 किलोन्युटन पर मिटर स्क्वायर यहाँ देखाइरहेछ, यसमा पनि राख्यौँ। अनि 3Dमा पनि हेर्न सकिन्छ लाग्यो कि लागेन, लागिरहेछ 2 किलोन्युटन पर मिटर स्क्वायर। अब फेरि 2Dमा जाने हामी, अनि यसमा क्लिक गर्ने, यसमा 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 सबैमा 2 किलोन्युटन लागिरहेछ। लागिसकेपछि अब एस्केप बटन थिच्ने हामी। अनि त्यसपछि अब हाम्रो रुफमा लाउनु पर्यो। अब रुफमा लाउँदाखेरि हामीले इटासमा त यस प्यानल जेनेरेट गर्न मिल्दैन, यसमा चाहिँ प्यानल जेनेरेट गर्न मिल्छ। त्यसमा चाहिँ इटासमा हामी त्यसलाई पर मिटर रनमा पर्लिनमा लगाउँथ्यौँ। अब यसमा चाहिँ ठिक छ, पहिला त्यही 1मै हेरौँ। अब वाल लोड लगाउनु छ हामीलाई। वाल लोड भनेको डेड लोड हो, डेडमा क्लिक गर्ने हामी। डेडमा क्लिक गरिसकेपछि अब हाम्रो सुरु हुन्छ युडिएल लगाउने, मेम्बर लोड्स मेम्बरमा लाग्छ हाम्रो। वाल लोड त मेम्बरमा मात्रै लाग्छ, फ्लोरमा लाग्दैन। मेम्बरमा लगाउनले यहाँ छ फुल युडिएल, अर्को छ युडिएल, अर्को छ पोइन्ट, भिडिएल, ट्रापेजोइडल, मोमेन्ट। तपाईँलाई जुन लगाउनु छ त्यो लगाउनु। अहिले चाहिँ हामी युडिएल र फुल युडिएलको म एक्सप्लेन गरिदिन्छु। फुल युडिएलमा क्लिक गरेपछि फुल युडिएल भनेको यहाँदेखि यहाँ थ्रु आउट लाग्ने हो। जस्तो ए मेम्बरदेखि बी मेम्बर छ भने यहाँ क्लिक गरेपछि एकैपल्ट ए टु बी लाग्छ, यसमा क्लिक गरेपछि एकैपल्ट बी टु सी लाग्छ। अब जस्तो कि हाम्रो स्टिल स्ट्रक्चर हुन्छ भने हामी जनरली एकदम लाइट वाल राख्छौँ, जस्तो कि स्यान्डविच प्यानल राख्छौँ या कि त टफेन ग्लास राख्छौँ, लाइट वेट लाइट होस्, इकोनोमिकल सेक्सन होस् भनेर। किनभने स्टिल राख्छौँ हामी, स्टिल एकदम महँगो हुन्छ अनि कम लोड लागोस्, स्ट्रेन्थ I mean त्यसको कम स्ट्रेन्थको स्टिल राख्न मिलोस् इकोनोमिक सिटीको लागि, अनि त्यही भएर हामी लोड कम लागोस् भनेर स्यान्डविच प्यानलहरू राख्छौँ। अब त्यसको चाहिँ म्याक्सिमम् तपाईँको स्यान्डविच प्यानलको 6 to 7 kilonewton per meter हुन्छ। अब त्यो क्यालकुलेट गर्नुहुन्छ हाइट कति छ तपाईँको फ्लोर हाइट। अब त्यो एक्सेल सिटमा क्यालकुलेट गर्छौँ या कसैलाई म्यानुअल हुन्छ भने क्यालकुलेटरमा पनि गर्न सकिन्छ। त्यो लोड क्यालकुलेसन त आउँछ होला, म यही एजुम गर्छु, आएन भने म नेक्स्ट क्लासमा त्यो एक्सप्लेन गर्छु। आउँछ कि सर लोड क्यालकुलेसन्सहरू कसरी निकाल्ने पर मिटर रनमा?
अलि सिकाइदिनु न सर।
हुन्छ सर, आज त मेरो प्रेजेन्टेसन छ अनि पहिला म लोड यो फिनिस गर्छु। म तपाईँलाई भोलि चाहिँ त्यो एक्सेल सिट त छ, म अहिले गर्न सक्छु, मसँग टाइम नभएर। ठिक छ, म अलिकति सर्टकटमा म देखाइदिन्छु। जस्तो कि अब यसमा वाल लोड छ, ब्रिक वर्क छ। ब्रिक वर्कमा ब्रिक वर्कको वेट ब्रेथ कति हुन्छ 0.23, अनि हाइट हाम्रो मानौँ कि 8 फिट भनेको छ, 8 इन्टु 0.048 यो मिटरमा आयो।
अनि बिमको विड्थ हाम्रो कति छ, डेप्थ सरी 450 mm छ भने माइनस 0.45 गरेका छौँ। सबसे लोवेस्ट बिम विड्थ लिन्छु ताकि सबैमा इन्डिभिजुअल क्यालकुलेसन गर्न नपरोस्। वर्स्ट केसको लागि हामी डिजाइन गर्छौँ। अनि त्यो केसमा 0.45 वाला बिम थियो सबसे लोवेस्ट डेप्थको, त्यसलाई हाल्यौँ। अनि त्यसपछि उसले चाहिँ हाइट लियो 1.9884 मिटर। अनि यो क्वान्टिटी छ हाम्रो, यो ब्रेड्थ इन्टु तपाईँको हाइट गरेपछि यति आयो हाम्रो। अनि डेन्सिटी ब्रिकको 19 हुन्छ भने 19 इन्टु क्वान्टिटी गरेपछि टोटल वेट आयो 8.74 किलोन्युटन पर मिटर स्क्वायर। त्यसमा चाहिँ प्लास्टर गर्दाखेरि बोथ साइड 9.76 आयो। यति 8 फिटको मात्रै भएर यति कमाएको हो। जस्तै त्यस्तै पार्टिसन वालको निकाल्न सक्छौँ, टफ एन्ड ग्लासको निकाल्न सक्छौँ। अब यसको 0.25 मात्रै आउँछ, तर हामी मिनिमम 1 किलोन्युटन पर मिटर लिन्छौँ मिनिमम त्यो। अनि प्यारापेट वालको अब हाइट 1 मिटर छ, त्यो डिपेन्ड गर्छ कुन टाइपको हो। एएससी ब्लक छ भने यति आउँछ 5.91, ड्राई वाल छ भने 0.65, यस्ताहरूमा 1 किलोमिटर मात्रै लिन्छु। जस्तो कि सिजिआई सिट छ भने 0.117177 आउँछ, त्यो टाइपको यो। त्यही अनुसार हामी अहिले एजुम गरौँ कि अब 6 किलोन्युटन पर मिटर लागिरहेछ, 6। अब यसमा लगाए क्लिक गरेपछि यो थ्रु आउट लाग्यो, यहाँ ग्रिन कलरको देखाइरहेछ। त्यो हेर्नु छ भने यहाँ 2D मा क्लिक गर्नुहोस्, यो भ्यूमा देखाइरहेछ। यहाँ लगेपछि यो डाइरेक्ट देखाउँछ, यतिसम्म छ 6 किलोन्युटन, नम्बर पनि देखाइरहेछ। अब यहाँ राख्नु छ, जस्तो कि अब यो बिचमा कम लाग्छ इन्टरनल मेम्बर छ भने त्यहाँ मानौँ कि 4 किलोन्युटन पर मिटर लागिरहेछ भने 4 राख्ने, अनि यहाँ क्लिक गर्ने, यहाँ 4 देखाइरहेछ। त्यसको हाइट पनि हेर्नु, यसको 6 भन्दा अलिकति कम देखाइरहेछ इन्टरनलहरूको। यहाँ 4, यहाँ 4, यहाँ 4, यहाँ 4, यहाँ 4, यहाँ 4। अब अर्को छेउमा चाहिँ 6 छ, 6। अब त्यो क्यालकुलेट गर्नु तपाईँको कति लोड आइरहेछ त्यसमा हामी राख्छौँ। अब यो भइसक्यो लोड, वाल लोड लगाइसकेपछि अब एस्केप बटन थिच्ने हामी यहाँ हेर्न सक्छौँ लागिसक्यो 4 किलोमिटर इन्टरनल, एक्सटर्नलमा 6। अब तपाईँको रिक्वायरमेन्ट कति छ, कुनै ठाउँमा हुनसक्छ ओपनिङ छ। अघि मैले भनेको थिएँ कि युडिएल कहाँदेखि कहाँसम्म मात्रै लगाउँ, एउटा यो पनि हेरौँ। जस्तो कि यो पोइन्टमा हामीलाई यो यहाँ चाहिँ बाल्कनी छ, बाल्कनीमा अब युडिएलमा टफ एन्ड ग्लास लाउँछौँ भने 1 किलोमिटर मात्रै हुन्छ। अनि युडिएलमा क्लिक गर्ने हामी, अनि 1 किलोमिटर इन्टेन्सिटी दिने। अब जस्तो कि यहाँ लगेपछि उसले मलाई सोधिरहेछ कहाँसम्म लाउने, या यहाँसम्म लाउने, यहाँ क्लिक गऱ्यो भने यहाँदेखि अब यहाँसम्म मात्रै लाग्यो। हेर्नु 1 किलोमिटर ठ्याक्कै। जस्तो कि यो पोइन्टबाट मलाई उता लिनु छ, यहाँसम्म भने यहाँसम्म मात्रै लाग्यो। यो लिबर्टी हामीलाई दिन्छ एकदम इजिली। हेर्नु भइरहेछ यति पर्सेन्टमा मात्रै लागिरहेछ, यति पर्सेन्टमा एकदम एक्चुअल रिजल्ट हुन्छ यसबाट कि यो मेम्बरमा यति मात्रै लागिरहेछ। हामी अहिले फुल लिइरहेछौँ भने यहाँ फुल युडिएलमा जान्छौँ, 6 किलोन्युटन लगाउँछौँ। मैले अप्सन भनिदिएँ कि यसरी लगाउन मिल्छ भनेर। 6 लगाइसकेपछि अब यो हाम्रो यसमा सबै लोड लागिसक्यो। अब हामी 3Dमा जान्छौँ, प्यानल क्रिएट गर्छौँ। प्यानल क्रिएट गर्नलाई हामीलाई फेरि मोडल ट्याबमा जानुपर्छ। अनि यहाँ हेर्नु भइरहेछ रुफ प्यानल, अर्को वाल प्यानल। वाल प्यानल तपाईँको विन्ड लोड लाउनलाई युज हुन्छ, रुफ प्यानल तपाईँको रुफमा लाउनलाई युज हुन्छ। त्यो ख्याल गर्नु, रुफ प्यानल क्लिक गरिरहेछ अनि यता चाहिँ छेउमा वालमा लगाइरहेछ, त्यस्तो नगर्नु। यसको बिहेभ यसको अर्कै हुन्छ, यसको वाल लोडको अर्कै हुन्छ। वाल लोडले ल्याटरल फोर्स लगाउँछ, यसले चाहिँ माथिबाट भर्टिकल लगाउँछ इच मेम्बरमा डिस्ट्रिब्युट गरेर रुफ प्यानलमा। रुफ प्यानलमा क्लिक गरेँ म। अब यहाँ चाहिँ मलाई देखाइरहेछ रुफ टाइप हामी डिफल्ट गर्छौँ। इफ तपाईँले फ्ल्याट रुफ लिनु छ, मोनो पिच लिनु छ, डुओ पिच लिनु छ, त्यसमा क्लिक गर्न सक्नुहुन्छ। यो हाम्रो मोनो पिच हो, मोनो पिचमा पनि गर्न सक्छौँ। अनि त्यसपछि यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, अनि थ्रु आउट the यहाँसम्म गर्ने, यहाँ गर्ने। यो लास्ट पोइन्ट हो भने यहाँ डबल क्लिक गर्दाखेरि उसले आफै बन्द गर्छ। सरी लिएन अघि। त्यसपछि यहाँ क्लिक गरेर हामीले अनि यहाँ डबल क्लिक गरेपछि यहाँ हुन्छ, अनि एस्केप बटन थिच्नु, यहाँ चाहिँ रुफ प्यानल लागिसक्यो।
एस्केप बटन थिच्नु, यो जबसम्म रहन्छ तबसम्म रुफ नै एक्टिभ रहन्छ हाम्रो। यसलाई एस्केप थिचेपछि अब चाहिँ रुफ प्यानल, अब रुफ प्यानलमा यहाँ देखिराख्नु भएको छ यो चाहिँ यतातिर देखाइरहेको छ डाइरेक्सन हाम्रो, भनेपछि यतातिर हाम्रो यो वान वे स्ल्याब यसरी लागिरहेछ, तर हाम्रो सर्ट स्पानमा लाग्छ यो वान वे, यसरी वान वे जहिले पनि सर्ट स्पानमा हुन्छ। अनि सर्ट स्पानमा चेन्ज गर्नले यहाँ रोटेसन चेन्ज गर्नुपर्छ, 90 हालेपछि उसले चाहिँ उता लिन्छ। यहाँ हेर्नु अब उल्टा भयो यसको, यसरी त्यो तपाईँ चेन्ज गर्न सक्नुहुन्छ। अनि यो लागिसक्यो। अब चाहिँ हामीलाई यसमा चाहिँ रुफ लोड लगाउनु छ। यहाँ नन छ लोडमा, यहाँ क्लिक गरेर हामीलाई रुफमा लाइभ लोड लगाउनु छ। लाइभमा क्लिक गऱ्यौँ हामी, रुफमा IS कोडमा लेखिरहेको छ कि 0.75 लिने स्लोपमा, यसमा पढ्नुहुन्छ भने लेखिरहेको होला स्लोपमा
मेरो छेउमा के सिन कन्टेन्ट भन्ने नै आएको छैन सर।
सिन कन्टेन्ट छैन? ए हुन्छ, कतिमा मिस्टेक हुन्छ, त्यस्तो हुन्छ भने तपाईँले मिस्टेकली यसलाई डिलिट गरिदिनुहुन्छ। त्यो छ भने यहाँ विन्डोमा क्लिक गर्नु माथि गएर, अनि यहाँ हेर्नु सिन कन्टेन्ट छ। यसलाई म अनचेक गर्छु भने त्यहाँबाट हटिहाल्छ। तपाईँकोमा यो अनचेक होला, यस्तो होला व्हाइट, यसमा क्लिक गर्नु तपाईँ। आयो सर? हेलो,
आयो सर, आयो।
हो, त्यसरी आउँछ। अनि हामी यहाँ प्यानल क्रिएट गरिसकेपछि अब चाहिँ हामी लोड लगाउँछौँ। यसमा लोड लगाउनलाई हामी लोड ट्याबमा जान्छौँ। लोड ट्याबमा गएर अनि यहाँ तल लाइभ लोड लगाउनु छ, लाइभमा क्लिक गर्छौँ। अनि त्यसपछि अब यो प्यानल जुन बनाउँछौँ यसको चाहिँ सेल्फ वेट 0 हुन्छ, यसले चाहिँ खालि लोड मात्रै लिन्छ, यो यसको फाइदा हो। अब लाइभ लोडमा क्लिक गऱ्यौँ हामी। अब हामी चाहिँ एरिया लोड लगाउँछौँ। एरियामा क्लिक गरेपछि अनि रुफमा 0.75 लाग्छ, 0.75। अब जति तपाईँको जस्तो अब आरसिसी हुन्थ्यो भने 1.5 लगाउँथ्यो, अनि त्यो 0.75 भयो हाम्रो स्लोपको लागि। अनि यहाँ लगेपछि उसले देखाउँछ, क्लिक गऱ्यौँ, यो लागिसक्यो 0.75 लोड। अब एस्केप बटन थिच्ने हामी। अनि त्यसपछि यहाँ भ्यालु देखाइरहेको छैन कति छ भनेर, यसमा अर्को ट्याबमा देखाइरहेको थियो, यसमा हेर्नु देखाइरहेछ, यसमा देखाइरहेको छैन, किनभने यहाँ सिन कन्टेन्टमा अफ छ। लोडिङमा हेर्नु यहाँ टेक्स्ट देखाइरहेको छैन, टेक्स्टमा क्लिक गऱ्यौँ हामीले, ओके गरेपछि अब देखाइरहेछ कति कति लोड छ भनेर। अब यो हाम्रो यो लोड पनि लागिसक्यो, लाइभ लोड रुफमा पनि।
यो सिजिआई सिटको चाहिँ सेल्फ वेट हाल्नुपर्छ पर्दैन सर?
पर्छ, त्यो हामी डेड लोडमा लगेर यहाँ डेड लोडमा गर्ने, अनि त्यसपछि फेरि एरिया लोडमा जाने हामी। अनि यहाँ हामीले क्यालकुलेट गरेका थियौँ लोडिङ टाइममा, त्यो अब जति आउँछ तपाईँको सेल्फ वेट, जस्तो कि मानौँ अब माथिको प्यानलले 1 किलोन्युटन पर मिटर लागिरहेछ, म इक्जाम्पल लिइरहेको छु, तपाईँ एक्ज्याक्ट क्यालकुलेट गर्नु, जति आउँछ त्यति राख्नु। 1 किलोन्युटन पर मिटर स्क्वायर लागिरहेछ भने 1 किलोन्युटन क्लिक गर्ने, अनि डेडमा लग्ने, अनि क्लिक गर्ने, अनि 1 किलोन्युटन पर मिटर स्क्वायर उसले लिइसक्यो। अनि एस्केप बटन थिच्ने। यदि तपाईँलाई यो डेड लोड हो, त्यो सिजिआई सिट या जे राख्छौँ हामी, कतिपय ठाउँमा डेक्रा राख्छौँ, सिजिआई सिट राख्छौँ, कतिले अब डिफ्रेन्ट टाइपको हाम्रो रुफ हुन्छ फ्लोरिङ, त्यसको पर मिटर स्क्वायरमा कति छ त्यो राख्छौँ। डेड लोड भनेर यदि तपाईँलाई स्पेसिफिकली पनि अर्कै नाम दिनु छ मलाई त्यो छ भने यहाँ लोड केसमा गएर अनि एड गरेर त्यहाँ त्यसको नाम लेख्दाखेरि हुन्छ। जस्तो हामीले फ्लोर फिनिस छुट्टै दियौँ, जब यो पनि डेड नै हो, अल्टिमेटली डेडमै काउन्ट हुन्छ, त्यस्तो टाइपको हो। त्यही भएर हामी डेड मात्रै लिन्छौँ। अनि यो भइसक्यो हाम्रो डेड लोड। अनि यति गरिसकेपछि अब हाम्रो पालो आउँछ विन्ड विजार्डको। विन्ड विजार्डमा क्लिक गर्ने हामी। अनि त्यसपछि यहाँ आउँछ डाटा फर इच डाइरेक्सन, अर्को वर्स्ट केस डाटा। हामी वर्स्ट केसको लागि डिजाइन गर्छौँ जहिले पनि। वर्स्ट केसमा अब साइक्लोनिक इफेक्ट, यदि हाम्रो स्ट्रक्चर यो के भन्छ साइक्लोन आउने एरियामा छ, सी एरियाहरूमा हुन्छ भने त्यहाँ प्रायः साइक्लोन आइरहेको हुन्छ। इन्डियाको भयो जस्तो कि भुवनेश्वर भयो, बेङ्गलोर भयो, चेन्नई, त्यस्तोमा साइक्लोन आइरहेको हुन्छ। अनि त्यस्तोमा साइक्लोनिक इफेक्ट पनि कन्सिडर गर्छ। अनि साइक्लोनिक इफेक्ट यदि हामी यहाँ कन्सिडर गऱ्यौँ भने एकदम अनइकोनोमिकल सेक्सन आउँछ, त्यही भएर हामी कन्सिडर गर्दैनौँ। त्यसपछि नेक्स्ट गर्ने, अब ग्राउन्ड लेभल कहाँदेखि कन्सिडर गर्ने विन्ड त, कतिपय ठाउँमा अब धेरै छेउछाउमा बिल्डिङ हुन्छ भने 5 मिटरसम्म, एक फर्स्ट फ्लोरसम्म त त्यहाँ विन्ड हावा नै लाग्दैन हुन्छ कतिपय ठाउँमा, तर हामी होइन, हामी बटमदेखि नै विन्ड लागिरहेछ भनेर यहाँ अब यहाँ देख्न सक्नुहुन्छ। मैले विन्ड विजार्डमा क्लिक गरेपछि यहाँ देखाइरहेछ के ओरिएन्टेसन कतातिरबाट विन्ड लाग्छ भनेर देखाइरहेछ। ओरिएन्टेसन 0 डिग्रीमा लाग्छ कि 180मा कि 90मा कि 270मा, त्यो अहिले म त्यो पनि देखाउँछु। अनि ओरिएन्टेसन यहाँ हेर्नु हो, अब 0मा लागिरहेछ, यतातिरबाट विन्ड लाग्छ फर्स्ट कि फर्स्टबाट कि यतातिरबाट। हामी चाहिँ जहिले सर्ट स्पानतिर लागोस् ताकि छिटो यो स्ट्रक्चर डिसमेन्टल हुन्छ। वर्स्ट कन्डिसनको लागि सेलेक्ट गर्छु भनेपछि यहाँ 90 डिग्री हेर्नु, 90 डिग्रीमा लगाएपछि यताबाट लाग्छ, अनि 90 लगाएपछि उसले चाहिँ यताबाट लिन्छ। अनि यो बिल्डिङ हाइट आफै उसले लिन्छ। हाम्रो बिल्डिङ हाइट 8.5 थियो, बिल्डिङ विड्थ 10.7 थियो, बिल्डिङ लेन्थ 16.5 थियो, उसले आफै लिन्छ। अनि त्यसपछि बिल्डिङ टाइप छ, टेम्पोररी बिल्डिङ हो कि लो हेजार्ड टु लाइफ हो कि अल जेनरल बिल्डिङ हो कि इम्पोर्टेन्ट हो। यसमा जुनमा क्लिक गर्छु त्यही अनुसार यहाँ फ्याक्टर चेन्ज हुन्छ। हामी जेनरल बिल्डिङ लिन्छौँ। अनि सर्कुलर हो कि नन सर्कुलर, हाम्रो नन सर्कुलर हो। सर्कुलर हुन्छ भने के हुन्छ भन्दाखेरि तपाईँको सर्कुलरमा यताबाट त लाग्छ नि, उताबाट गएर पछाडिबाट पनि घुमेर लाग्छ। त्यो कस्तो त्यसको तपाईँ सर्कुलर पोर्सनमा कसरी विन्ड बिहेभ गर्छ, यताबाट यसरी लाग्छ, यसरी गएर घुमेर घुमेर फेरि यसमा पनि लाग्छ, उल्टो प्रेसर दिन्छ। यसमा त यसरी लाग्छ, यसरी गइहाल्छ। सर्कुलर बिल्डिङ या टल बिल्डिङ हुन्छ भने यसरी लागेपछि यसरी गएपछि फेरि पछाडिबाट पनि यता पुस गर्छ। यो विन्डवार्ड डाइरेक्सन भयो, यो लिवार्ड डाइरेक्सनबाट पनि यसमा विन्ड लोड लागिरहेको हुन्छ सर्कुलरमा। अनि सर्कुलरमा इभनली लाग्दैन, यो मेम्बरमा बेसी लाग्छ, यता गयो भने अलिक कम, यता गयो भने अलिक कम, यो साइडको प्यानलमा कम लाग्छ। तर यो रेक्टेङ्गुलर छ, नन सर्कुलर छ भने थ्रु आउट the जुन साइडमा छ त्यो थ्रु आउट the लाग्छ त्यसमा। जस्तो कि अब हाम्रो यहाँ यसरी हुन्थ्यो, I mean अलिकति 45 डिग्रीमा एङ्गलमा हुन्थ्यो भने यहाँ 45 डिग्री हामी राख्थ्यौँ, 45 डिग्रीमा बेसी त्यो लागिरहेछ विन्ड लोड भनेर देखाउँथ्यौँ, जुनबाट हामी लिन्छौँ वर्स्ट केसवाला। अहिले चाहिँ हाम्रो सबै के भन्छ रेक्टेङ्गुलर छ, त्यही भएर यो 90 डिग्रीको ओरिएन्टेसन यताबाट मोस्ट क्रिटिकल छ, त्यही भएर यताबाट लिएको।
सर, हामीले के चारैतिर डिरेक्सनबाट पछि फेरि अर्को केस बनाएर लगाउँछौँ कि वर्स्ट केस भनेर आफै डिसाइड गरेर?
होइन, चारै फर्स्ट केस हामी 90बाट लगाउँछौँ, उसले चारैतिरको लिन्छ। म त्यो अहिले नेक्स्ट ट्याबमा गएपछि हुन्छ, त्यो हेर्नुहुन्छ। अब छ basic wind speed. Basic wind speed कति छ हाम्रो नेपालमा? एनबिसीले 47 भन्छ, अर्को 50 भन्छ, दुईवटा मात्रै डिफाइन गरेको छ। इन्डियन कोडले विन्ड लोड देखाएको छ, त्यसमा चाहिँ अब रिजन अनुसार छ, सरी 875 पार्ट 3मा छ, कुन रिजनमा कति लोड लाग्छ भनेर यहाँ देखाइरहेछ। यो 875 3 पढ्नुहुन्छ भने त्यो हेर्न सक्नुहुन्छ। 30 हेर्नु, जोन फर्स्टमा जोन 1मा 33 छ, जोन 2मा 39 छ, 3मा 44 छ, 47 छ, 50 छ, 55 छ। छवटा जोन यहाँ डिफाइन गरेको छ, zone 1 to zone 6 Indian कोडमा। तर नेपाली कोडमा दुईवटा मात्रै छ, एउटा 47 छ, अर्को 50 छ। हामी अब कुन डिजाइन कुन जोन लिनु छ, यहाँबाट लिनु छ भने यहाँ 50 या 45 जे छ त्यो लिन सक्नुहुन्छ। हामी चाहिँ 50 लिन्छौँ। नेपालको केसमा सबसे वर्स्ट कन्डिसन 50 हो, 50। अनि प्रोभाबिलिटी फ्याक्टर के हो, एरिया एभरेजिङ फ्याक्टर के हो, यो सबै यो हाम्रो कोडमा छ, IS 875 part 3, यसमा हेर्नुहोला। अनि यो अहिलेलाई हामी सबै नर्मल लिन्छौँ 1। जब हामीले मोस्ट इकोनोमिकल गर्नुपर्ने हुन्छ अनि प्रोभाबिलिटी फ्याक्टर कतिपय ठाउँमा अरूको बिल्डिङ छ भने 0, सरी यहाँ यो जेनरल बिल्डिङबाट जस्तै म टेम्पोररी लिएँ भने 0.7 आयो, यो लो हजार्ड लियो भने 0.9 आयो, इम्पोर्टेन्ट छ भने 1.08 लियो। त्यो कोडबाटै अलरेडी डिफाइन छ, त्यो आफै लिन्छ। हामी अहिले अल जेनरल बिल्डिङ लिएछौँ, 1 छ। अब नेक्स्ट गरेपछि आयो हाम्रो टेरे क्याटेगोरी, यो पनि डिफाइन गर्न मिल्छ, जबकि यो इट्याप्समा मिल्दैन। कस्तो ठाउँमा एक्सपोज छ हाम्रो स्ट्रक्चर, जहाँ कम स्ट्रक्सन छ कि स्क्याटर्ड अब्स्ट्रक्सन छ कि terrain with numerously close obstruction छ, जस्तो काठमाडौँमा एकदम क्लोज अब्स्ट्रक्सन छ। अनि जस्तो कि अब कुनै कुनै ठाउँमा दिल्लीहरू भयो, मुम्बईहरू भयो, त्यस्तो ठाउँमा चाहिँ एकदम highly terrain with numerous large high closely spaced obstruction, ठुल्ठुलो बिल्डिङहरू छ साइडमा एकदम ठुल्ठुलो 20 फ्लोरको, 30 फ्लोरको, 40 फ्लोरको छेउछाउमा भने त्यहाँ त उसले विन्ड छेक्छ, अनि त्यही अनुसारको यसले यो मोडलमा हाम्रो लगाउँछ। हामी लगाउँछौँ सबसे कम अब्स्ट्रक्सन छ भनेर। अनि फेचर डिस्टेन्स, यो बिल्डिङबाट कति टाढा अर्को बिल्डिङहरू छ त्यो डिस्टेन्स एटलिस्ट त्यो हामी मेजुम I mean site हेरेर थाहा हुन्छ नि त कि 5 मिटर टाढा छ कि 10 मिटर टाढा छ यो बिल्डिङबाट अर्को बिल्डिङ्सहरू। जस्तो कि हामी लिन्छौँ यसमा 5 मिटर टाढा छ, ल 5 मिटर, यसको 5 मिटर पछि मात्रै अरू बिल्डिङहरू छ। अनि त्यसपछि नेक्स्ट गर्छौँ। अब फिचर आउँछ। अब 2D scarp यो भनेको यो माथि छ, यसको ठ्याक्कै छेउछाउमा तल गहिरो त्यो छ, के भन्छ जस्तै कुनै यो अग्लो ठाउँमा छ, होचो ठाउँ छ, कति होचो छ त्यसको फिचर हाइट त्यो यसमा इनपुट गर्छौँ हामी। त्यो तल कति स्लोप लेन्थ छ, त्यो तलबाट पनि त्यो विन्ड आउँछ, होचो ठाउँमा हावा गएर घुमेर माथि आउँछ। यो पनि यहाँ डिफाइन गर्न मिल्यो। यदि हाम्रो होचोमा छ, त्यो छेउमा अगाडिमा हिल छ भने हिलले त हावा छेक्छ, अनि त्यसको हाइट कति छ, त्यसको साइट डिस्टेन्स यहाँबाट कति छ, त्यो सबै यसमा डेटा इनपुट गर्न सक्छौँ। त्यस्तो छैन भने नन लिएर हामी गर्छौँ। अनि त्यसपछि नेक्स्ट गर्छौँ। अनि उसले देखाउँछ यहाँ तपाईँले अघि भन्नुभएको थियो एकजना सरले कि कुन लिन्छ या म्यानुअल गर्नुपर्छ, यहाँ उसले लिइसक्यो 0 डिग्रीमा कति K1 factor, K2 factor, K3 factor, K4 factor, यो के हो IS कोडको, यो IS 873 875 part 3 मा हेर्न सक्नुहुन्छ K1 K2 K3 के हो भनेर। हेर्नु K1 भनेको हाम्रो बेसिक विन्ड स्पिड फ्याक्टर भयो। त्यसपछि यो कुन क्याटेगोरीको लागि K1 कति हुन्छ भनेर अर्को यो यसमै छ K1 K2, तपाईँ हेर्नु IS 875 part 3 मा छ wind load calculation. Wind load calculation त आउँछ होला सरहरूलाई, एकपल्ट यो कोड हेर्नु, अनि यदि भएन भने म विन्ड लोड क्यालकुलेसन एकपल्ट म एक्सप्लेन गरिदिन्छु, तपाईँहरू भन्नुहुन्छ भने एक्स्ट्रा एक दिन लिएर।
विन्ड लोडको चाहिँ अलिक राम्ररी गरौँ सर। विन्ड लोड चाहिँ अब कन्फ्युजनै छ अलिअलि, त्यो अब भेलोसिटीहरूबाट प्रेसर झिक्न चाहिँ आउँछ, अब त्यो कफिसियन्टहरू झिक्ने कुरा अब अलिकति डिटेलमै विन्ड लोड चाहिँ सिक्न पायो भने अलिक राम्ररी आउँदैन क्या सर विन्ड लोड चाहिँ।
ए हुन्छ, हामी त्यो पनि गर्छौँ। अनि त्यो गरेपछि यो फ्याक्टरहरूले आफै लिन्छ कति हो K1 K2 K3 K4, अनि V2 Max calculate गर्छ। अनि त्यसपछि PZ Max 1.654 आउँछ किलोन्युटन पर मिटर स्क्वायरमा, त्यो सबै छ। त्यसपछि नेक्स्ट गर्ने हामी। अब चाहिँ हेर्नु यो 0 डिग्रीमा यति आयो PD कसरी आयो, यसमा सेलेक्ट गर्ने हामी अनि डिटेल्समा जाने, उसले देखाउँछ कुन हो IS 875 part 3 with amendment number 1, यो कोड युज भइरहेछ, साइट डिटेल्स के छ, यो म्यानुअल जस्तो सिटमा बनाउनुहुन्छ नि ठ्याक्कै त्यो यहाँ देखाइरहेछ। हेर्नु 0 मिटर ओरिएन्टेसन प्रिन्सिपल एक्सिसबाट कति छ 90 डिग्री छ, बिल्डिङ हाइट कति छ यति छ, बिल्डिङ लेन्थ कति छ यति छ, विड्थ कति छ, कुन टाइप हो, अनि त्यसपछि विन्ड स्पिड कति लिनुभएको छ, अनि त्यसपछि प्रोभाबिलिटी फ्याक्टर कति छ, यो सबै हामीलाई दियो इनपुट। अनि त्यसपछि इन्टरमिडिएट फ्याक्टर यहाँ क्लिक गरेर हेर्न सक्छौँ हामी, टेरेन क्याटेगोरी कति हो, एक्सप्रेस्ड फर फ्यु अब्स्ट्रक्सन छ, कति डिस्टेन्स छ 5 मिटर, डेभलप लेन्थ हाइट कति छ 12 मिटर, यो IS 85 part 3 table number 3बाट लिएको हो। अर्को छ हाइट, अब हाइट ग्राउन्ड लेभलबाट माथि कति छ स्ट्रक्चरको 8.5, K2 factor कति छ यो टेबल 2बाट लिएको हो, उसले 1.05 हुन्छ, त्यो तपाईँ चेक गर्नु यहाँ। त्यसपछि टोपोलोजिकल फिचर कस्तो छ, नन छ, एपेन्डिक्स सीमा पढ्नुहुन्छ त्यहाँ यो टोपोलोजिकल फिचर के हो भनेर दिएको छ। अर्को कम्बिनेसन फ्याक्टर कति आउँछ यो यति क्लजमा हेर्नुहोस्, त्यो अनुसार 1 लिएको छ। अर्को बिल्डिङ डाइरेक्सन, अब यसमा कति छ design wind velocity part 3 clause 6.3 मा आएर यति छ, विन्ड प्रेसर यति लाग्यो, डिजाइन विन्ड प्रेसर यति भयो, कुन फर्मुला लागेको त्यो यो क्लजमा गएर हेर्न सकिन्छ। त्यस्तै 90 डिग्रीमा कति लाग्यो, बिल्डिङ डाइरेक्सन 180मा कति लाग्यो, 270मा कति लाग्यो, सबै क्यालकुलेसन्स ह्यान्ड क्यालकुलेसन जस्तै छ। कसैले माग्यो कसरी आयो मलाई देखाउ त, अनि हामी इटासवालाले भन्छ आफै लिन्छ, कति लिन्छ के लिन्छ त्यसमा भन्न मिल्दैन। हामी यसमा चाहिँ हामी इन्टरप्रेट गर्न सक्छौँ एकदम, कसैलाई प्रेजेन्टेसन दिनु छ भने, जस्तो कि अब नगरपालिकामा कतिपय ठाउँमा भन्छ यो कसरी आयो कसरी आयो, अनि म्यानुअल क्यालकुलेसन यहाँबाट हामी देखाउन सक्छौँ। यो यसको एकदम राम्रो मलाई विशेषता लाग्यो, तपाईँहरूलाई पनि लाग्छ होला। यो सबैको हामी हेऱ्यौँ, त्यसपछि फिनिस, अनि विन्ड लोड हाम्रो लागिसक्यो यसमा।
सर जस्तो अनि अब सिपी सिपिआईहरू क्यालकुलेट गर्नुपर्ने हुन्थ्यो नि, त्यो चाहिँ भएन जस्तो लाग्यो त हो।
हो, होइन, त्यो K1 K2 factor कहाँबाट डिटरमाइन, त्यो म विन्ड लोडमा एक्सप्लेन गर्छु, C1 CP factor कहाँबाट कसरी यसले लिन्छ भनेर।
आज मलाई अलि टाइमको त्यो भएर।
हुन्छ सर।
अनि विन्ड विजार्ड एक्टिभेट भएपछि यहाँ हेर्नु, यो अपडेट जोन पनि एक्टिभेट भयो, यो विन्ड लोड केस पनि अपडेट भयो, यो डिलिट विन्ड यदि हामीलाई डिलिट गर्नु छैन 47 मिटर पर सेकेन्ड या 55 मिटर पर सेकेन्ड गर्नु छ भने यहाँ डिलिट गरेपछि यो विन्ड विजार्ड डिलिट हुन्छ। फेरि हामीलाई त्यो एक्टिभ गर्नुपर्छ, I mean define गर्नुपर्छ। अनि यहाँ विन्ड लोड केसमा हामी क्लिक गर्छौँ अनि यसमा चाहिँ अटो जेनेरेट गर्छौँ। अनि उसले 0 +0 -0 +90 -90 सबै प्लस माइनस दुइटै। यहाँ सिपिआई तपाईँले भन्नुभयो नि, ए सिपिआई फ्याक्टर यहाँ छ
हजुर।
0.2। यो कोड अनुसार लिएको, हामीले जुन त्यो त्यसमा डाटा दियो नि अघि त्यही अनुसार उसले लिएको हो। त्यसमा चेन्ज गर्छौ भने तपाईँ चेन्ज गरेर हेर्नु, आज प्र्याक्टिस गर्दाखेरि यो डेटा चेन्ज हुन्छ। अनि यो भयो, अनि ओके गर्ने, अनि अटो उसले लोड जेनेरेट गर्यो। अब त्यसपछि आउँछ सिस्मिक लोड। सिस्मिक लोड अब हामी भोलि गर्छौँ होला, आज मलाई अलिक टाइम अलि उता प्रेजेन्टेसनको पनि प्रिपेयर गर्नु छ कि एउटा 5 स्टार होटल छ, होटल बाराहीको, त्यो त्यसको।
हुन्छ।
अनि विन्ड लोडसम्म तपाईँहरू प्र्याक्टिस गर्नु। म एउटा चाहिँ के भन्छ त्यो राखिदिन्छु मोडल, त्यो मोडलमा तपाईँ हेर्नुहोस्। अनि प्रब्लम आउँछ होइन, त्यो क्ल्यास हुन्छ, मेम्बर कोलिजन हुन्छ। मेम्बर कोलिजन हुँदाखेरि मेम्बर डिलिट गर्नु, अनि फेरि अर्को त्यहाँ दुईवटा मेम्बर एकै ठाउँमा आउनु भएन। अनि जस्तो कि अब सेन्टर लाइन क्रस भइरहेछ भने त्यही नोडलाई उठाएर यता तान्नुपर्छ उता तान्नुपर्छ, मिल्छ। यदि त्यति गर्न झ्याउ लाग्छ भने त्यसलाई डिलिट गरेर फेरिदेखि गर्नु, या कि त म्यानुअल ट्रस डिजाइन गर्नु। म्यानुअल ट्रस डिजाइन गरेको राम्रो, त्यो प्रिमेड ट्रसभन्दा। जब तपाईँलाई फास्ट गर्नु छ भने प्रिमेड ट्रस युज गर्नु, र म्यानुअल गरेपछि त्यो राम्रो हुन्छ, स्ट्रक्चरले I mean त्यो मोडल राम्ररी हुन्छ हाम्रो, त्यसमा प्रब्लमहरू आउँदैन त्यति धेरै। म म्यानुअल नै गर्न प्रिफर गर्छु र तपाईँहरूले पनि सजेस्ट गर्छु। अनि त्यसपछि यसमा हामीले फ्री स्टाइल हुन्छ कि जस्तो चाहियो त्यस्तो बनाउन सक्छौँ। अनि यसमा अब जस्तो कि कर्भ ट्रस अस्ति भन्नुभएको थियो नि तपाईँले, त्यो कर्भ ट्रस गर्न पनि म एउटा सिकाउँछु। मैले पाएँ एउटा कर्भ ट्रस। अनि हाम्रो कृष्ण सरले चाहिँ हामीलाई अलिकति हेल्प गर्नु पर्यो, त्यो ड्रइङहरू प्रोभाइड गरेर म एउटा कर्भ ट्रस यो डिजाइन गर्न सिकाउँछु यो टाइपको। अनि अर्को टाइपको पनि जुन कर्भ ट्रसको ड्रइङ छ हामीसँग त्यो हामी मजाले मोडल गर्न सक्छौँ, त्यस्तो छ। अनि यति मोडल गरिसकेपछि अब चाहिँ हामी भ्यालिडेट गर्छौँ, हाम्रो ठिक छ। अब सिस्मिक प्यारामिटर्स हाल्छौँ भोलि हामी यही मोडलमा, अनि त्यसपछि योभन्दा अगाडि जान्छौँ। अनि एउटा कुरा तपाईँहरू जहिले ध्यानमा राख्नु, मोडल गरिसकेपछि सुनिराख्नु भएको छ? हेलो?
हजुर सर। हजुर सर।
सुनिरहेको छु।
हो, मोडल गरिसकेपछि त्यसलाई सेभ एज गरेर त्यहाँ मोडल लेखिहाल्नु, किनभने कतिपल्ट तपाईँले लोडिङ डिलिट गर्नुपर्ने हुन्छ, त्यो मोडल लेखेर छुट्टै सेभ गर्नु मोडल या फलाना। जस्तो कि मैले अब यो रेसिडेन्स भयो भने रेसिडेन्स लेखेँ अनि हाइफन दिएर मोडल लेख्छु म। मोडल सक्ने बित्तिकै लोड नहाल्नु, लोड हाल्नुभन्दा पहिला र मोडल सक्ने बित्तिकै यो राखेर अनि सेभ गर्छु यसलाई। सेभ गरिसकेपछि अनि त्यसपछि फेरि सेभ एजमा जान्छु, अनि त्यसपछि फेरि त्यही जुन नाम छ त्यही नाम हुन्छ, त्यसको अगाडि हाइफन दिएर मोडललाई मेटाएर तपाईँ लोड लेख्नु या लोडिङ लेख्नु, लोडिङ गरेर अनि सेभ गर्नु। कतिपल्ट लोडिङमा मिस्टेक हुन्छ तपाईँलाई, अहिले नयाँ छ र कतिपय ठाउँमा तपाईँले अब कुनै बेला भन्छ मिस्टेक्स हुन्छ लोडिङमा, कुनै बेला अब 88 किलोन्युटन लाउनु पर्ने ठाउँमा अब 10 लागिरहेको हुन्छ, त्यो डिलिट गर्न पनि मिल्छ लोड, मैले अघि भनेको थिएँ। अनि प्रब्लम आउन सक्छ कतिपय ठाउँमा गर्दा गर्दै इटासमै तपाईँ हेर्नुहुन्छ कतिपल्ट मोडल गर्दा गर्दै के भइहाल्छ। अनि सेभ एज गरेर मोडल छुट्टै, हाम्रो मोडल यतिसम्म ठिक छ भ्यालिडेट गर्दाखेरि, अनि त्यसलाई चाहिँ छुट्टै सेभ गरेर राख्ने, अनि लोडिङ हालिसकेपछि पनि त्यसलाई सेभ एज गरेर हामी छुट्टै राख्छौँ कि यसमा लोडिङ गरेको छ। पछि एनालाइसिस गर्दाखेरि जस्तो कुनै मेम्बर हाम्रो फेल भयो भने त्यसले हामी अब उसले चाहिँ अटो जेनेरेट गर्दाखेरि कुनैलाई 450 लिइहाल्छ, कुनैलाई 250 लिइहाल्छ। हामीलाई युनिफर्म चाहियो कलम, अनि त्यो कलम युनिफर्म होस् भनेर त्यहाँ लोडिङमा गएर फेरि त्यसलाई चेन्ज गर्न सक्छौँ या मोडलमा गएर फेरि त्यसलाई चेन्ज गर्न सक्छौँ, हामीसँग अप्सन्स हुन्छ। त्यही भएर त्यो डिफ्रेन्ट फाइल सेभ गरिराख्नु। अनि लोड सकिसकेपछि, यो सकिसकेपछि हामी एनालाइजमा जान्छौँ, एनालाइजहरू गर्छौँ। अहिले चाहिँ हामी सिस्मिक डिफाइन गरेका छैनौँ, भोलि सिस्मिक डिफाइन गर्छु।
गर्छौँ हामी। अनि त्यसपछि चाहिँ एनालाइसिस पार्ट पनि भोलि नै गर्छौँ। भोलि 50% जति हुन्छ होला। एनालाइसिस अलिक भेग छ। First order linear, non linear, त्यसपछि second order linear, non linear, first order analysis, second order analysis के हो भनेर तपाईँहरू त्यो IS 1893 part 1 पढ्नु होला। अनि सिस्मिक बुकहरू पनि छ, त्यो पनि एकपल्ट आज पढ्नु होला, भोलि तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। अनि IS 875 part 2 चाहिँ लाइभ लोडको लागि भयो, पार्ट 3 चाहिँ तपाईँको विन्ड लोडको लागि भयो। त्यो पनि कोडहरू पढ्नु अनि कसरी गरिरहेछ त गुगलमा सर्च गरेर त्यसको एनपिटिएलको कसरी क्यालकुलेसन्स गर्छ, विन्ड लोड क्यालकुलेसन कसरी गर्छ त्यो गरेर हेर्दा पनि हुन्छ। म पनि त्यहीँबाट एक्सप्लेन गर्छु तपाईँहरूलाई, तपाईँहरू आफै पनि एकपल्ट पढ्नु अनि मलाई बुझाउन सजिलो हुन्छ। हेलो।
हुन्छ सर।
हजुर, मेरो फोन आयो मिटिङको। ठिक छ, आजलाई यति नै गरौँ हामी। भोलि चाहिँ अरू सिस्मिक लोडहरू गर्छौँ। ल हुन्छ है सरहरू।
ट्रसको हालिदिइराख्नु सर मोडल, हामी प्र्याक्टिस गर्छौँ नि।
हुन्छ।
हजुर हो, अहिले म राखिदिन्छु तपाईँको ड्रइङ त्यो प्र्याक्टिस गर्नलाई। ल हुन्छ है sir, bye, have a nice day. हस्।
ठिकै छ बुवा। अँ।